हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले बोर्ड इक्जामका लागि कम्पलसरी इङ्ग्लिस इक्जामको तयारी गरिराख्नु भएको होला र त्यो कम्पलसरी इङ्ग्लिस अन्तर्गत जति पनि सोधिने फ्री राइटिङ अन्तर्गत जति पनि तपाईँहरूको टपिकहरू रहेका छन्, चाहे त्यो इमेल राइटिङ होस्, चाहे त्यो जब एप्लिकेसन होस् अथवा भनौँ प्याराग्राफ राइटिङदेखि लिएर न्युज स्टोरी होस् या फिल्म रिभ्यू अथवा बुक रिभ्यू, यी सम्पूर्ण जति पनि टपिकहरू रहेका छन् ती सम्पूर्ण टपिकहरूलाई आजको यस भिडियोमा डिटेलमा कुरा गर्नेछौँ र ती टपिकहरूलाई हामीले कसरी राम्रोसँग लेख्न सकिन्छ र प्रत्येकका एउटा एउटा इक्जाम्पल सहित आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो केही लामो हुन गए पनि तर यो भिडियोले तपाईँहरूको बोर्ड इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुने भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। र धेरै ढिला नगरी आउनुहोस्, आजको भिडियोलाई सुरु गरौँ।
प्याराग्राफ राइटिङ कसरी गर्ने भन्ने कुरा सिक्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने हुन्छ कि प्याराग्राफ राइटिङ भनेको के हो भनेर। हामीलाई बोर्ड इक्जाममा कुनै एउटा टपिक दिएको हुन्छ, त्यसमा हामीलाई प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यसैले प्याराग्राफ राइटिङ भनेको के हो भने कुनै टपिकलाई आधार मानेर हामीले केही सेन्टेन्सहरू लेख्छौँ र त्यसलाई कोहेरेन्टली अर्गनाइज गरेर एउटा प्याराग्राफको फर्म दिन्छौँ भने त्यो नै प्याराग्राफ राइटिङ हो। त्यस्तै अर्को यहाँ के भनेको छ भने हामीलाई बोर्ड इक्जाममा कुनै एउटा टपिक दिएको हुन्छ, त्यसमा हामीलाई प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यसैले सुरुमा यसको डेफिनेसन हेरौँ। Paragraph is a series of sentences that are organized and coherent and are all related to a single topic. यस सेन्टेन्सले के भनेको छ भने कुनै टपिकलाई आधार मानेर हामीले केही सेन्टेन्सहरू लेख्छौँ र त्यसलाई कोहेरेन्टली अर्गनाइज गरेर एउटा प्याराग्राफको फर्म दिन्छौँ भने यसरी हाम्रो एउटा प्याराग्राफ बन्छ, अर्थात् त्यो नै हाम्रो एउटा प्याराग्राफ राइटिङ हो भन्ने हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को यहाँ के भनेको छ भने a paragraph has an opening sentence followed by supportive statement and finally a conclusion. यस डेफिनेसनबाट हामीले के बुझ्न सक्छौँ भने प्याराग्राफमा तीनवटा पार्ट हुने गर्छ। ओपनिङ सेन्टेन्स, जसलाई हामीले इन्ट्रोडक्सन पनि भन्न सक्छौँ, र अर्को रहेको छ सपोर्टिभ स्टेटमेन्ट, यसले बडी पार्टको काम गर्ने गर्छ र अन्तिममा कन्क्लुजन रहेको छ। दिएको टपिकमा सुरुमा हामीले दुई चारवटा सेन्टेन्समा केही ओपनिङ सेन्टेन्सहरू राख्छौँ जसले टपिकको इन्ट्रोडक्सन बुझाउने गर्छ र त्यसपछि आउँछ सपोर्टिभ स्टेटमेन्ट अथवा यसलाई डिस्क्रिप्सन पनि भन्ने गरिन्छ र यो भनेको प्याराग्राफको बडी पार्ट अन्तर्गत पर्ने गर्छ जहाँ इन्फर्मेसनहरू डिटेलमा लेख्ने गरिन्छ। त्यसपछि हामीले प्याराग्राफको लास्टमा कन्क्लुजन दिने गर्छौँ। जुन टपिक हामीलाई दिएको हुन्छ त्यसैमा अलि स्ट्रङ खालको दुई चारवटा सेन्टेन्समा प्याराग्राफलाई एन्ड गर्नुपर्ने हुन्छ, अर्थात् कन्क्लुजन दिएर हामीले प्याराग्राफलाई बन्द गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो त थियो प्याराग्राफ राइटिङको सर्ट डेफिनेसन। अब कुरा गरौँ प्याराग्राफ राइटिङ लेख्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा, अर्थात् कसरी लेखियो भने प्याराग्राफ राइटिङ राम्रो मानिन्छ त भन्ने बारेमा कुरा गरौँ। सुरुमा ध्यान दिनुपर्ने कुरा भनेको first of all read the question and understand the given topic clearly. Paragraph writing लेख्दा सुरुमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको इक्जाममा हामीले क्वेसन दिएको हुन्छ, त्यो क्वेसनलाई सुरुमा राम्रोसँग पढ्ने मात्र होइन, क्वेसनले के सोधेको छ, कुन टपिकको बारेमा प्याराग्राफ राइटिङ गर भनेको छ, त्यो कुरालाई सुरुमा मजाले बुझेर मात्र अगाडि बढ्नुपर्छ। र त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा भनेको opening and ending sentence should be very attractive, clear and strong. Paragraph writing गर्दा सुरुको दुई चारवटा सेन्टेन्सेस र अन्तिमको केही सेन्टेन्सहरू एकदमै एट्र्याक्टिभ, क्लियर र स्ट्रङ लेख्नुपर्छ ताकि हामीले इक्जाममा लेखेको कापी चेक गर्ने मान्छेको इम्प्रेसन हामीप्रति राम्रो जानेछ र राम्रो मार्क्स प्राप्त गर्न सकिन्छ। त्यसैले प्याराग्राफको ओपनिङ र एन्डिङ सेन्टेन्सलाई एकदमै ध्यान दिएर लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ an introduction should have the idea about the topic that we are writing. जब हामीले प्याराग्राफ राइटिङमा ओपनिङ सेन्टेन्स अन्तर्गत इन्ट्रोडक्सन लेख्ने गर्छौँ, दिएको टपिकले के भन्न खोजेको छ, टपिकको मेन आइडियालाई इन्ट्रोडक्सनमा लेख्नुपर्ने हुन्छ। अर्थात् हामीले दिएको टपिकको मेन आइडिया के हो त्यो कुरालाई प्याराग्राफको सुरुको पार्ट इन्ट्रोडक्सनले बुझाउने गर्छ। अर्को ध्यान दिनुपर्ने कुरा हेरौँ, Use simple but clear language, avoiding grammatical error. हामीले कुनै पनि टपिकमा प्याराग्राफ राइटिङ लेख्दा सिम्पल सिम्पल वर्डको युज गरेर पनि प्याराग्राफ राइटिङ लेख्न सकिन्छ र ग्रामर एकदम मिलेको करेक्ट वेमा सबैले बुझ्ने तरिकाले लेखेको हुनुपर्छ, जसले गर्दा प्याराग्राफ राइटिङ अझ एट्र्याक्टिभ देखिने गर्छ। अर्को टिप्स हेरौँ, stick to the topic while writing. हामीले प्याराग्राफ राइटिङ जुन टपिकमा लेख्दैछौँ त्यही टपिकमा आधार रहेर मात्र राइटिङ गर्दै जानुपर्छ। यदि त्यो बाहेकका अन्य कुरा लेख्न थालियो भने प्याराग्राफ राइटिङ राम्रो भएको मानिँदैन र इक्जाममा टाइम पनि पुग्दैन। त्यसैले don't write too much. हामीले इक्जाममा जति मार्क्सको सोधेको छ त्यही अनुसार लेख्नुपर्ने हुन्छ। यदि चाहिने भन्दा धेरै लेख्यो भने टाइम म्यानेज गर्न गाह्रो हुन्छ। त्यसैले 150 देखि 200 वर्डसम्म मात्र लेख्ने ट्राई गर्नुहोला। अब अर्को ध्यान दिनुपर्ने कुरा भनेको the conclusion should have the positive attitude or suggestion about the given topic. र राइटिङको अन्तिममा जुन हामीले कन्क्लुजन दिन्छौँ त्यो भनेको पोजिटिभ हुनुपर्छ। जसरी हामीलाई टपिक दिएको हुन्छ त्यही टपिक अनुसार अन्तिम सेन्टेन्सले पोजिटिभ एटिट्युड सो गरेको हुनुपर्छ, जसले गर्दा प्याराग्राफ राइटिङ एकदम राम्रो भएको मानिन्छ। प्याराग्राफ राइटिङ गर्दा यिनै कुराहरूमा ध्यान दियो भने हामीलाई प्याराग्राफ राइटिङ गर्न एकदमै सजिलो हुन्छ। त्यसैले अब यसको फर्मेटको बारेमा पनि कुरा गरौँ। फर्मेट खासै त्यस्तो भास्ट छैन, एकदमै सिम्पल रहेको छ। यदि हामीले तीनवटा कुरामा ध्यान दिन सकियो भने जस्तो टपिकमा पनि प्याराग्राफ राइटिङ गर्न सकिन्छ। त्यसैले सुरुमा रहेको छ इन्ट्रोडक्सन। अघि नै पनि मैले यसबारे कुरा गरेको थिएँ। इन्ट्रोडक्सन भनेको राइटिङ गर्दाको सुरुको पार्ट हो, जसलाई ओपनिङ सेन्टेन्स पनि भन्ने गरिन्छ। यस सेक्सनमा हामीले 2 देखि 3 वटा सेन्टेन्समा दिएको टपिकको आधारमा टपिकलाई इन्ट्रोड्युस गराउन सक्छौँ। जस्तै कुनै पनि टपिकको डेफिनेसन, मिनिङ यस्ता कुराहरू इन्ट्रोडक्सनको रूपमा लेख्न सकिन्छ। त्यसपछि आउँछ बडी पार्ट। यस सेक्सनमा हामीले जे टपिक दिएको छ डिटेल्समा लेख्नुपर्ने हुन्छ। जस्तै इम्पोर्टेन्सको बारेमा कुरा गर्न सकिन्छ भने यदि तपाईलाई डिसिप्लिन इन स्टुडेन्ट लाइफ भनेर यसरी टपिक दिएको छ भने यसको इम्पोर्टेन्स के हो त्यो कुरा यहाँ बडी पार्टमा लेख्नुपर्ने हुन्छ र यसलाई सपोर्टिभ डिटेल्स पनि भन्ने गरिन्छ। त्यस्तै एडभान्टेज डिसएडभान्टेजको बारेमा पनि लेख्न सकिन्छ। यसरी बडी पार्टमा डिस्क्रिप्टिभ तरिकाले लेख्ने गरिन्छ। त्यसपछि लास्टमा रहेको छ कन्क्लुजन। कन्क्लुजनमा हामीले कसरी लेख्न सक्छौँ भने टपिककै आधारमा हामीले सजेसन, पोसिबल सल्युसन दिन सक्छौँ। जुन टपिक दिएको छ, जस्तै अनइम्प्लोइमेन्ट इन नेपाल टपिक दिएको छ भने नेपालमा अनइम्प्लोइमेन्ट हटाउन के कस्ता सजेसन अथवा सल्युसन दिन सकिन्छ, यस विषयमा तपाईँको धारणा के रहेको छ, समस्या हटाउन अरूलाई के सल्लाह दिन चाहनुहुन्छ, यस्तै यस्तै कुराहरू कन्क्लुजनको रूपमा लेख्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यही फर्मेटको आधारमा प्याराग्राफ राइटिङ गर्न सकिन्छ। प्याराग्राफ राइटिङबारे यति धेरै कुरा जानिसकेपछि अब माथिको फर्मेट अनुसार एउटा इक्जाम्पल पनि गरौँ ताकि तपाईँहरूलाई इक्जाममा अझ सजिलो हुनेछ। क्वेसन यस्तो रहेको छ, write a paragraph elaborating the idea of 3 Rs। 3 Rs भनेको reduce, reuse and recycle in garbage management. यस्तै तरिकाले हामीलाई इक्जाममा पनि क्वेसन दिएको हुन्छ अथवा यसको ठाउँमा राइट कपल अफ प्याराग्राफ पनि भन्न सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले 2 देखि 3 वटा प्याराग्राफ गराएर पनि राइटिङ गर्न सक्नुहुनेछ। तर यहाँ एउटा प्याराग्राफमा राइटिङ गर भनेको छ, त्यसैले हामीले एउटा मात्र प्याराग्राफमा राइटिङ गर्नेछौँ। र अब प्याराग्राफ राइटिङ गर्नतिर लागौँ। दिएको क्वेसन अनुसार टपिक रहेको छ 3 Rs अर्थात् reduce, reuse and recycle in garbage management. अब यही टपिकको बारेमा हामीले एउटा प्याराग्राफ लेख्नुपर्ने हुन्छ। अब अघि हामीले फर्मेटमा भनेअनुसार सुरुमा दिएको टपिक जे छ त्यसकै इन्ट्रोडक्सन लेख्न सकिन्छ। जस्तै यहाँ हेरौँ, the principle of reducing waste, reusing and recycling resources and products is often called the 3 Rs अर्थात् रिड्युस, रियुज, रिसाइकल। यो भनेको 3 Rs रहेको छ। Basically it is a sequence of steps on how to manage waste properly. Reducing means choosing to use things with care to reduce the amount of waste generated. Reusing involves the repeated use of items or parts of item which still have usable aspects. Recycling means the use of waste itself as resources. The 3 Rs all help to cut down on the amount of garbage we throw away. They conserve natural resources, landfill space and energy. Plus, the 3 Rs Save land and money communities must use to dispose of waste in landfills. Siting a new landfill has become difficult and more expensive due to environmental regulation and public opposition. यसरी हामीले माथि अघि हामीले कुरा गरेको फर्मेटको अनुसार प्याराग्राफ राइटिङ लेख्न सकिन्छ। प्याराग्राफ राइटिङमा हामीले सुरुमा टपिकको इन्ट्रोड्युस गराउनु पर्ने हुन्छ, त्यसपछि बडी पार्टमा हामीले काम गर्नुपर्ने हुन्छ र अन्त्यमा कन्क्लुजन दिएर हामीले यसरी प्याराग्राफ राइटिङलाई क्लोज गर्न सकिन्छ। फिल्म रिभ्यू र बुक रिभ्यूको बारेमा कुरा गर्नुभन्दा अगाडि हामीले यो कुरा थाहा हुनुपर्छ कि रिभ्यू भनेको के हो भनेर। रिभ्यू भनेको त्यस्तो कुरा हो, यदि कुनै पनि काम पहिले नै भइसकेको छ र पछि त्यसलाई फेरि सुरुबाट मूल्याङ्कन गरेर आवश्यकता भए अनुसार त्यसमा केही नयाँ चेन्जेस ल्याउनु भनेकै रिभ्यू भन्ने बुझिन्छ। त्यसैले रिभ्यू भनेको हामीले कुनै पनि फिल्म हेरिसकेपछि त्यो फिल्म हामीलाई कस्तो लाग्यो त, त्यो फिल्म राम्रो छ कि नराम्रो छ भनेर डिस्क्राइब गरी लेखिएको आर्टिकल अथवा भनौँ लेखलाई नै हामीले फिल्म रिभ्यू भन्ने गर्छौँ। र त्यस्तै बुक रिभ्यू भनेको चाहिँ कुनै बुकलाई पढिसकेपछि त्यो बुक कस्तो छ त, बुकभित्र भएका कुराहरूको क्वालिटी कस्तो छ त, राम्रो नराम्रो के कस्तो छ, त्यसकै आधारमा डिटेलमा कुनै आर्टिकल लेख्छौँ भने त्यसलाई बुक रिभ्यू भनिन्छ है त। फिल्म रिभ्यू र बुक रिभ्यूको मिनिङ छोटकरीमा हामीले बुझ्यौँ। अब मेन कुरा भनेको यसको फर्मेट रहेको छ। फर्मेट थाहा भयो भने हामीलाई फिल्म अथवा बुक रिभ्यू लेख्न कुनै गाह्रो हुँदैन। त्यसैले सुरुमा फिल्म रिभ्यू लेख्नको लागि आवश्यक पर्ने फर्मेटको बारेमा कुरा गरौँ अनि त्यसपछि बुक रिभ्यूको बारेमा कुरा गर्नेछौँ है त। परीक्षामा फिल्म रिभ्यू हामीले कसरी गर्ने त, कुन फर्मेटमा फिल्म रिभ्यू गर्दा राम्रो मार्क्स ल्याउन सकिन्छ त भन्ने विषयमा अब यसको फर्मेट हेरौँ। जस्तै सुरुमा हामीले फिल्म रिभ्यू गर्दा लेख्ने भनेको टाइटल, यसरी टाइटल लेख्ने। टाइटलमा फिल्मको नाम जे रहेको छ त्यसलाई टाइटलमा लेख्ने गरिन्छ। त्यसपछि रहेको छ डिरेक्टर। डिरेक्टर भनेको फिल्म बनाउन सिकाउने व्यक्ति अर्थात् फिल्ममा भएका एक्टर, एक्ट्रेस अथवा जति पनि रोल प्ले गर्ने व्यक्ति हुन्छन् ती सबैलाई अभिनय गर्न सिकाउने व्यक्तिलाई डिरेक्टर भनिन्छ। हो, त्यही डिरेक्टरको नाम फिल्मको टाइटल लेखिसकेपछि लेख्नुपर्छ। र अब भनेको प्रोड्युसर। फिल्मको प्रोड्युसर को हो उसको नाम लेख्नुपर्छ। प्रोड्युसर भनेको फिल्ममा पैसा लगानी गर्ने व्यक्तिलाई प्रोड्युसर भनिन्छ। त्यसपछि अब हामीले लेख्ने भनेको स्क्रिप्ट राइटर। स्क्रिप्ट राइटर भनेको फिल्म बन्नुभन्दा पहिले फिल्म कसरी बनाउने, कुन व्यक्तिले कस्तो रोल प्ले गर्ने भनेर फिल्मको पुरा स्टोरी नै तयार पारिएको हुन्छ। हो, त्यसलाई नै स्क्रिप्ट भनिन्छ। र त्यो स्क्रिप्ट लेख्ने व्यक्तिहरू अर्थात् फिल्मको स्क्रिप्ट राइटर जसले लेखेको हो उसको नाम लेख्नुपर्छ। र त्यसपछि स्टारिङ रहेको छ। स्टारिङ भनेको फिल्ममा एक्टिङ गर्ने मेन रोल को को छन् त, एक्टर अथवा एक्ट्रेस को को छन्, तिनीहरूलाई हामीले स्टारिङ भन्ने गर्छौँ र ती सबैको नाम यहाँ स्टारिङमा लेख्नुपर्छ। त्यसपछि अर्को रहेको छ जेनरा। जेनरा भनेको प्रकार भन्ने बुझिन्छ। यो कस्तो प्रकारको फिल्म हो त, कमेडी हो कि रोमान्स हो कि लभ स्टोरी अथवा पोलिटिकलमा आधारित छ कि, अर्थात् फिल्म कुन विषयमा बनेको छ त भन्ने कुरालाई यसरी जेनरामा लेख्न सक्छौँ। जेनरा जुन क्याटेगोरीमा पनि हुन सक्छ, जस्तै drama, love story, romance, science fiction, action, यस्ता थुप्रै क्याटेगोरी हुने गर्छन्। हो, यिनै क्याटेगोरीलाई जेनरा सेक्सनमा लेख्नुपर्छ। जेनरालाई नेपालीमा विधा भन्ने गरिन्छ। त्यस्तै अब आउँछ ड्युरेसन। ड्युरेसन भनेको फिल्म कतिको लेन्दी छ त, फिल्मको पुरा समय कति छ त भन्ने विषयलाई ड्युरेसनले जनाउँछ। ड्युरेसन लेखिसकेपछि अब आउँछ ल्याङ्ग्वेज। फिल्म रिलिज हुने बेला फिल्म कुन ल्याङ्ग्वेजमा रिलिज भएको थियो त, इङ्ग्लिसमा हो कि नेपालीमा हो कि, यसलाई हामीले फिल्ममा भएको मेन ल्याङ्ग्वेज जसमा रहेको हुन्छ त्यसकै आधारमा यहाँ लेख्न सकिन्छ। त्यस्तै अब आउँछ रिलिज डेट। रिलिज डेट भनेको सुरुमा अर्थात् पहिलोपल्ट हलहरूमा कहिले फिल्म आयो त, कुन मितिबाट सिनेमा हलमा पहिलोपल्ट फिल्म लाग्यो त, त्यसलाई चाहिँ हामीले रिलिज डेट भन्ने गर्छौँ र त्यस डेटलाई हामीले यहाँ यसरी लेख्न सक्छौँ। अब आउँछ बजेट। बजेट भनेर के बुझाउँछ भने फिल्मको होल एक्सपेन्स अर्थात् एउटा पुरा फिल्म बनाउनको लागि कति पैसा लाग्यो त, कति लागतमा फिल्म बन्यो भन्ने कुरालाई यहाँ बजेट सेक्सनमा लेख्न सकिन्छ। यति बुझिसकेपछि अब चाहिँ फिल्म रिभ्यूको मेन प्याराग्राफतिर लागौँ।
अब हामीले प्याराग्राफमा फिल्मको बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। फिल्ममा भएका क्यारेक्टरहरू कस्ता छन्, फिल्मको क्वालिटी, स्टोरी कस्तो छ, यस्ता कुराहरूलाई प्याराग्राफमा डिस्क्राइब गर्नुपर्दछ। जस्तै पहिलो प्याराग्राफमा फिल्मको इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। Introduction of the film. इन्ट्रोडक्सनमा हामीले के कसरी लेख्न सक्छौँ भने जस्तै फिल्म कसरी बन्यो, कसले बनायो, फिल्ममा के को बारेमा देखाउन खोजिएको छ भनेर यसरी सुरुको प्याराग्राफमा फिल्मको परिचय दिनुपर्छ। त्यसपछि सेकेन्ड प्याराग्राफमा हामीले फिल्मको होल प्लटलाई सर्ट समरी बनाएर डिस्क्राइब गर्न सक्छौँ। मुभीको सुरुवातदेखि अन्त्यसम्म मुभीमा के के भयो त भन्ने जुन प्लट हुन्छ त्यसलाई हामीले समराइज गरेर छोटकरीमा हामीले सेकेन्ड प्याराग्राफमा त्यो फिल्मको प्लटलाई डिस्क्राइब गर्न सक्छौँ। त्यसपछि हामीले आवश्यकता अनुसार अरू प्याराग्राफमा पनि फिल्मको बारेमा केही कुराहरू लेख्न सक्छौँ। जस्तै फिल्म हेरिसकेपछि तपाईहरूलाई त्यो फिल्म कस्तो लाग्यो त, त्यो फिल्मप्रति तपाईँको धारणा कस्तो रहेको छ, यदि फिल्म राम्रो लाग्यो भने किन राम्रो लाग्यो र नराम्रो लाग्यो भने किन नराम्रो लाग्यो भनेर रिजनसहित लेख्न सकिन्छ। त्यस्तै अन्त्यमा हामीले लेख्नुपर्ने हुन्छ do you recommend this movie to watch to others भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। यस सेक्सनमा हामीले के लेख्नुपर्ने हुन्छ भने जुन फिल्मको रिभ्यू तपाईँहरूले गरिराख्नु भएको छ त्यो फिल्म हेर्नको लागि अरूलाई सल्लाह दिनुहुन्छ कि दिनु हुँदैन भनेर हामीले अर्को प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। यसरी इक्जाममा आउने फिल्म रिभ्यूको फर्मेट रहेको छ र यही फर्मेट अनुसार कुनै पनि फिल्मको रिभ्यू गर्न सकिन्छ। अब कुरा गरौँ बुक रिभ्यू लेख्ने फर्मेटको बारेमा। बुक रिभ्यूको फर्मेट खासै त्यस्तो गाह्रो छैन। अघि हामीले फिल्म रिभ्यू लेख्नको लागि जुन फर्मेटको बारेमा कुरा गरेका थियौँ त्यो फर्मेट र बुक रिभ्यूको फर्मेट लगभग उस्तै उस्तै छ। तर पनि परीक्षामा कुनै पनि बुकको रिभ्यू गर भनेर आयो भने त्यो अवस्थामा सजिलो होस् भनेर बुक रिभ्यूको फर्मेटको बारेमा पनि कुरा गरौँ। र फर्मेट अन्तर्गत सुरुमा हामीले लेख्नुपर्ने भनेको टाइटल हो। टाइटल भनेको प्रत्येक बुकको एउटा न एउटा टाइटल हुन्छ। जस्तै तपाईँले नेपाली इङ्ग्लिस बुक पढ्दै हुनुहुन्छ भने त्यो बुकको पनि टाइटल रहेको हुन्छ अथवा नाम रहेको हुन्छ। हो, त्यस कुरालाई हामीले यहाँ टाइटल भन्ने सेक्सनमा लेख्नुपर्छ। अब टाइटल लेखिसकेपछि अथर भन्ने हुन्छ। अथर भन्नाले त्यो बुक कसले लेखेको हो, बुकको राइटर को हो त, राइटरको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि आउँछ पब्लिसर। पब्लिसर भनेको बुक प्रकाशित गर्ने कम्पनीको नामलाई पब्लिसर भन्ने गरिन्छ। हामीले रिभ्यू गर्न गइरहेको बुक कुन पब्लिसरबाट पब्लिस भएको हो त्यसको नाम यहाँ पब्लिसरमा लेख्नुपर्ने हुन्छ। पब्लिसरको नामपछि अब आउँछ पब्लिस्ड इयर। पब्लिस्ड इयरमा जस्तै 2070 को इयरमा पब्लिस भएको हो कि 2071मा हो कि जुन इयर हो त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ। र अब आउँछ जेनरा। यसलाई नेपालीमा विधा पनि भन्ने गरिन्छ। हामीले पढेको अथवा रिभ्यू गर्न गइरहेको बुक कस्तो किसिमको छ त, कविता हो कि कथा हो कि जीवनी हो कि जुन विधा हो त्यसलाई जेनरा भन्ने सेक्सनमा लेख्नुपर्ने हुन्छ। त्यसपछि आउँछ ल्याङ्ग्वेज। ल्याङ्ग्वेज अन्तर्गत हामीले पढिरहेको बुक कुन ल्याङ्ग्वेजमा लेखिएको छ त, नेपालीमा हो कि इङ्ग्लिसमा छ कि हिन्दी अथवा अन्य ल्याङ्ग्वेज जेमा छ त्यो पनि यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। र यति कुरा लेखिसकेपछि अब हामीले प्याराग्राफ वाइज लेख्नुपर्ने हुन्छ। प्याराग्राफमा हामीले बुकको इन्ट्रोडक्सन र बुकभित्र भएको कथा होस् या कविता कस्तो लाग्यो त, राम्रो लाग्यो कि नराम्रो लाग्यो, अनि बुकको बारेमा अरूलाई पढ्न सुझाव दिने कि नदिने भनेर 2 देखि 3 वटा प्याराग्राफमा लेख्ने गर्छौँ। जस्तै यहाँ फर्मेट हेरौँ। फर्स्ट प्याराग्राफमा बुकको इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। बुक कसले लेखेको हो, किन लेखेको हो, बुकको विशेषताको बारेमा इन्ट्रोडक्सनको रूपमा लेख्नुपर्ने हुन्छ। अब आउँछ सेकेन्ड प्याराग्राफ। सेकेन्ड प्याराग्राफमा बुकमा भएका जति पनि विषयवस्तु छन् त्यसलाई एकदम सर्ट बनाएर समरीको रूपमा लेख्नुपर्ने हुन्छ। यसको बारेमा अहिले इक्जाम्पलमा पनि कुरा गर्नेछौँ, नआत्तिनु होला। र त्यसै गरी अब अरू प्याराग्राफ पनि थप्न सकिन्छ। यसमा के लेख्न सकिन्छ भन्दा हामीले पढेको बुक आफूलाई कस्तो लाग्यो त, बुकको मेन विशेषतालाई एनालाइसिस गरेर लेख्ने र बुक किन राम्रो लाग्यो, राम्रो लाग्नुको कारण के हो र किन नराम्रो लाग्यो, यसको कारण के हो त, त्यस कुरालाई पनि रिजनसहित लेख्नुपर्ने हुन्छ। अनि तपाईँको विचारमा बुकको बारेमा अरूलाई के सल्लाह दिनुहुन्छ, अरूलाई पढ्न सल्लाह दिने कि नदिने भनेर रिकमेन्ड पनि दिनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, बुक रिभ्यू लेख्नको लागि चाहिने फर्मेट यही नै रहेको छ। फर्मेट अनुसार जानुभयो भने गाह्रो भन्ने केही पनि हुँदैन। त्यसैले बुक रिभ्यू र फिल्म रिभ्यूको फर्मेट धेरै गाह्रो छैन, लगभग उस्तै उस्तै छ भन्दा पनि हुन्छ। यी दुई मध्येको एउटा कुनै पनि फर्मेट सम्झियो भने दुवै क्वेसनको लागि कभर हुने गर्छ। त्यसैले फर्मेट नबिर्सिनु होला है त। फिल्म रिभ्यू र बुक रिभ्यूको फर्मेट पछि अब यिनको इक्जाम्पल पनि पालै पालो गरौँ ताकि बोर्ड इक्जाममा क्वेसन आउँदा सजिलो हुनेछ। सुरुमा फिल्म रिभ्यूको इक्जाम्पल गरौँ अनि त्यसपछि बुक रिभ्यूको गर्नेछौँ। फिल्म रिभ्यूको लागि क्वेसन यस्तो रहेको छ। Write a film review about any film that you have recently watched in about 150 to 200 words. क्वेसनले के भनेको छ भने हालसालै तपाईँले हेरेको कुनै पनि एउटा फिल्मको रिभ्यू लेख्नुहोस् भनेको छ। त्यसैले क्वेसनले भने अनुसार आजको भिडियोमा हामीले नेपाली फिल्म झोलाको रिभ्यू गर्न गइरहेका छौँ। फर्मेट अनुसार सुरुमा हामीले लेख्नुपर्ने भनेको टाइटल। टाइटल अन्तर्गत मुभीको के नाम रहेको छ त्यस कुरालाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसैले टाइटल रहेको छ झोला। अब यसपछि आउँछ डिरेक्टर। यो मुभी कसले डिरेक्ट गरेको हो त उसको नाम हामीले यहाँ लेख्नुपर्ने हुन्छ। डिरेक्टर अन्तर्गत यादव कुमार भट्टराई रहेको छ। त्यस्तै आउँछ अब प्रोड्युसर। प्रोड्युसर अन्तर्गत राज तिमिल्सिना, रामगोपाल थापा र सुशील शाह रहेका छन्। त्यस्तै अब आउँछ स्टारिङ। स्टारिङ अन्तर्गत गरिमा पन्त, देशभक्त खनाल, सुजल नेपाल र दीपक छेत्री रहेका छन्। जेन्ड्रा भन्नाले कस्तो टाइपको यो फिल्म रहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैले यो कस्तो टाइपको फिल्म रहेको छ त सोसल टाइपको रहेको छ। अब आउँछ ड्युरेसन। ड्युरेसन भनेको 90 मिनट्स। त्यसपछि ल्याङ्ग्वेज नेपाली। रिलिज डेट भनेको 7 डिसेम्बर 2013। यसरी हामीले सुरुमा यसरी लेख्न सक्छौँ। अब आउँछ प्याराग्राफ वाइजमा हामीले लेख्नुपर्ने हुन्छ। यसरी झोला भन्ने टाइटल रहेको छ। अब हामीले इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ मुभीको सुरुमा प्याराग्राफ अन्तर्गत। Jhola is a Nepali film based on Krishna Dharabasi short story. के को बारेमा रहेछ त यो फिल्म? कृष्ण धारावासीको छोटो कथाको आधारमा फिल्म बनेको रहेछ। कृष्ण धारावासी भनेको नेपालको पपुलर राइटर जसले समाजको यथार्थलाई चित्रण गर्ने गर्छन्। It has depicted Nepali society about the sati tradition that was prevalent until the 1920s. यो जुन सती प्रथा छ 1920s तिरको समयमा नेपाली समाजमा यसले एकदमै जडा गाडेर बसेको थियो। यस प्रथालाई त्यो समयमा एकदम व्यापक मान्ने गरिन्थ्यो। The film has beautifully presented the issues of violence against women. यो फिल्ममा के गरिएको छ भने महिलामाथि हुने हिंसा अथवा शोषणको जुन समस्या रहेको छ, विशेष गरेर पहिला पहिला नेपाली समाजमा महिलालाई नराम्रो व्यवहार गर्ने गरिन्थ्यो। यसरी पहिलो प्याराग्राफमा फिल्मको स्टोरी के हो, के को बारेमा फिल्म बनेको छ, एउटा छोटो परिचय दिनुपर्ने हुन्छ, जसलाई इन्ट्रोडक्सन अफ the movie भनिन्छ, जहाँ अघि हामीले फर्मेटमा पनि भनेका थियौँ। र अब अर्को प्याराग्राफमा हामीले फिल्मको होल प्लटलाई सर्ट समरी बनाएर डिस्क्राइब गर्न सक्छौँ। फिल्मको सुरुवातदेखि अन्त्यसम्म फिल्ममा के के भयो त भन्ने जुन प्लट हुन्छ त्यसलाई हामीले समराइज गरेर सेकेन्ड प्याराग्राफमा त्यो फिल्मको प्लटलाई डिस्क्राइब गर्न सकिन्छ। यसरी सेकेन्ड र थर्ड प्याराग्राफमा फिल्ममा भएको जुन स्टोरी छ, फिल्मको कथा छ, त्यसको समरी गराएर फिल्ममा यस्तो भयो उस्तो भयो भनेर हामीले डिस्क्राइब गर्न सक्छौँ। र अन्तिममा आफूलाई मुभी कस्तो लाग्यो त, राम्रो लाग्यो कि नराम्रो लाग्यो त्यो कुरा पनि भन्न सक्छौँ। र अन्त्यमा this is a must watch movie, don't miss it, यसरी अरूलाई फिल्म हेर्नको लागि सल्लाह दिन सकिन्छ। र यही फर्मेटमा कुनै पनि फिल्मको रिभ्यू लेख्न सकिन्छ। र अब बुक रिभ्यूको इक्जाम्पल पनि हेरौँ। क्वेसन के रहेको छ भने write a book review about any book that you have recently read in about 150 to 200 words. क्वेसनले के भनेको छ त, तपाईँले हालसालै पढेका कुनै किताबको रिभ्यू लेख्नुहोस् भनेको छ। र इक्जाम्पलको रूपमा तपाईँहरूले सुन्दै पढ्दै आउनुभएको एकदमै प्रख्यात किताब मुनामदनको बारेमा रहेको छ। तपाईँहरूलाई जुन बुकको बारेमा राम्रो लाग्छ त्यो बुकको रिभ्यू गर्दा हुन्छ। अब अघि नै हामीले भनेको बुक रिभ्यूको फर्मेट अनुसार गरौँ है त। सुरुमा हामीले यसरी टाइटल लेख्ने मुनामदन। अथर भनेको को हो त? Laxmi Prasad Devkota. Publisher साझा प्रकाशन, काठमाडौँ, नेपाल। पब्लिस्ड इयर भनेको 2008। जेनरा नेपाली पोइट्री। ल्याङ्ग्वेज भनेको के रहेको छ त? नेपाली। र अब यति लेखिसकेपछि अब प्याराग्राफ वाइज लेख्न सुरु गर्ने। अघि हामीले के भनेका थियौँ त? पहिलो प्याराग्राफमा बुकको इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ, जस्तै यसरी लेख्न सकिन्छ। अब यो प्याराग्राफमा के को बारेमा कुरा गरिएको छ त? बुक के को बारेमा लेखिएको छ, बुकको विशेषता के हो भनेर यसरी सुरुमा बुकको परिचय गराउने र त्यसपछि अर्को प्याराग्राफमा बुकभित्र भएका जति पनि घटनाहरू छन् सुरुदेखि अन्त्यसम्मका कुराहरूलाई छोटो समरी बनाएर डिस्क्राइब गर्ने। यस प्याराग्राफले के भन्न खोजेको छ भने मुना मदन किताबमा मदनको लाइफको बारेमा कुरा गरिएको छ, जो आफ्नो र आफ्नो परिवारको उज्जवल भविष्यको लागि आफ्नो पत्नीलाई छोडेर पैसा कमाउन लासा गएको कुरा यस प्याराग्राफले भनेको छ। र अर्को प्याराग्राफ हेरौँ। मदनको श्रीमती मुनाले आफ्नो श्रीमानलाई एकदमै माया गर्ने गर्थे र परिवारको आर्थिक स्थिति कमजोर भएको कारणले उसले आफ्नो श्रीमानलाई नचाहेर पनि लासा पठाउनु परेको र त्यसकारण मुना एकदमै दुखित हुँदै अन्त्यमा वास्तविकतालाई स्वीकार गर्दै आफ्नो सासु आमासँगै घरमा बसेको कुरा यस प्याराग्राफले गरेको छ। र किताबमा भएको अन्य कुरालाई पनि 2 देखि 3 वटा प्याराग्राफमा सिम्पल ल्याङ्ग्वेजको युज गरेर लेख्न सकिन्छ है त। यसरी हामीले सम्पूर्ण कुराहरूलाई प्याराग्राफ अन्तर्गत लेख्न सक्छौँ। र लास्टमा "I found this a must read book in Nepali literature" भनेर बुक एकदमै राम्रो लाग्यो, एकपटक तपाईँहरूले पनि पढ्नुहोस् भनेर सबैलाई पढ्ने सल्लाह सुझाव दिन सक्छौँ। र यसरी कुनै पनि बुकको रिभ्यू लेख्नको लागि फर्मेट मिलाएर लेख्न सकिन्छ। प्रेस रिलिज, यसलाई नेपालीमा भन्ने हो भने प्रेस विज्ञप्ति भनिन्छ र यो भनेको कम्युनिकेसनको एउटा महत्त्वपूर्ण पार्ट हो। प्रेस रिलिज कसरी लेख्ने भनेर फर्मेट बुझ्नुभन्दा अगाडि सुरुमा प्रेस रिलिजको बारेमा बुझौँ है त। प्रेस रिलिज भनेको जस्तै कुनै एउटा अर्गनाइजेसन अथवा भनौँ संस्था, त्यस अर्गनाइजेसनले न्युज मिडियाको माध्यमबाट कुनै सूचना पब्लिक जनतासम्म पुर्याउन चाहन्छ भने त्यो समयमा अर्गनाइजेसनले प्रेस रिलिज अर्थात् प्रेस विज्ञप्ति निकाल्ने गर्छ र त्यसलाई नै प्रेस रिलिज भनिन्छ। र यसरी हामीले के बुझ्नु पर्यो भने प्रेस रिलिज भनेको पनि एउटा कम्युनिकेसनको माध्यम नै हो। इन्फर्मेसनलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि कसले हेल्प गर्छ त? प्रेस अर्थात् न्युज मिडियाको मद्दतबाट सूचना पब्लिक गर्नु भनेकै प्रेस रिलिज हो। र यसरी प्रेस रिलिज अन्तर्गत अर्गनाइजेसन, न्युज मिडिया र पब्लिक जोडिएका हुन्छन्। समग्रमा तपाईँहरूले के बुझ्नुहोस् भने प्रेस रिलिज भनिसकेपछि अर्गनाइजेसन, न्युज मिडिया र पब्लिक बीच हुने कम्युनिकेसन भनेकै प्रेस रिलिज हो भनेर। आशा छ प्रेस रिलिजबारे थोरै भए पनि केही बुझ्नुभयो होला भनेर। र अब प्रेस रिलिजको डेफिनेसन हेरौँ। अब press release is an official statement. Press release भनेको के रहेछ त? एउटा अफिसियल स्टेटमेन्ट रहेछ। कुनै एउटा अर्गनाइजेसनले निकालेको अफिसियल स्टेटमेन्ट अर्थात् आधिकारिक सूचना कसको माध्यम त? सञ्चारको माध्यम अथवा न्युज मिडियाहरूलाई भन्ने गर्छ र न्युज मिडियाहरूले त्यो सूचनालाई पब्लिक जनतासम्म पुर्याउने काम गर्छ। यही प्रोसेस अथवा भनौँ कामलाई नै प्रेस रिलिज भनिन्छ। र यहाँ अर्को के भनेको छ भने the press release should also contain understandable language. Press release भनेको के हो त? एउटा अर्गनाइजेसनले लेखेको आधिकारिक सूचना कसको लागि भने पब्लिकको लागि। त्यसैले प्रेस रिलिजमा सिम्पल सिम्पल वर्ड्सको प्रयोग गर्नुपर्छ ताकि प्रेस रिलिजमा भएको कुरा न्युज मिडियाहरूले बुझ्न सकुन् र मिडियाले बुझिसकेपछि पब्लिकलाई पनि ती मिडियाहरूले सजिलैसँग बुझाउन सकुन्। त्यसैले प्रेस रिलिजमा सबैले बुझ्ने गरी सिम्पल ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्छ। त्यसैले कुनै मन्त्रालय, कुनै विभागीय अफिस वा भनौँ सङ्घ संस्थाले सूचना जारी गर्नु पर्यो भने पत्रकार सम्मेलन मार्फत वा भनौँ मिडियाहरूको सहयोग लिएर जनतासम्म सूचना पुर्याउनका लागि प्रेस रिलिज गर्ने गरिन्छ है त। प्रेस रिलिज अन्तर्गत अब कुरा गरौँ एनइबीको क्लास 11, क्लास 12 को बोर्ड इक्जाममा प्रेस रिलिज अन्तर्गत क्वेसन आउँदा फर्मेट अनुसार कसरी लेख्ने भन्ने बारेमा। इक्जाममा यसबाट 10 मार्क्सको लागि क्वेसन सोधिने गरिन्छ। त्यसैले पनि यो एकदमै महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेर्नुहोला। फर्मेट मिलाएर लेखिएन भने लेखेको कुरा नै सबै रङ हुन्छ। त्यसैले प्रेस रिलिज लेख्ने फर्मेटको बारेमा राम्रोसँग बुझ्नु होला है त।
फर्मेट अन्तर्गत सुरुमा कन्ट्याक्ट इन्फर्मेसन रहेको छ। कन्ट्याक्ट इन्फर्मेसन भित्र पनि विभिन्न कुराहरू रहेका छन्, जस्तै नेम अफ the organisation, अर्थात् प्रेस रिलिज जुन अर्गनाइजेसनले निकाल्दैछ त्यो अर्गनाइजेसनको नाम लेख्नुपर्छ। त्यस्तै एड्रेस अफ the organisation, एड्रेसमा हामीले के लेख्न सकिन्छ भने प्रेस रिलिज गर्दै गरेको अर्गनाइजेसन कुन ठाउँमा रहेको छ त्यो ठाउँको ठेगाना पनि लेख्नुपर्ने हुन्छ। अनि अर्को कुरा प्रेस कन्ट्याक्ट पर्सन पनि लेख्नुपर्छ। प्रेस कन्ट्याक्ट पर्सन भनेको जुन अर्गनाइजेसनले प्रेस रिलिज निकालेको हो त्यो अर्गनाइजेसनको मुख्य मुख्य व्यक्ति, जसलाई प्रेस कन्ट्याक्ट पर्सन भनिन्छ हो, त्यो व्यक्तिको कन्ट्याक्ट पनि मेन्सन गर्नुपर्छ। त्यस्तै अर्गनाइजेसनको phone number, email address, website पनि राख्नुपर्ने हुन्छ। यहाँ भनिएका सबै कुराहरूलाई अहिले एकछिनमा इक्जाम्पलमा पनि कुरा गर्नेछु, त्यसैले नआत्तिनु होला। र अब फर्मेट अन्तर्गत अर्को स्टेप रहेको छ प्रेस रिलिज भनेर यसरी क्यापिटल लेटरमा प्रष्टसँग देखिने गरी ठुलो अक्षरमा लेख्नुपर्ने हुन्छ। यो कहाँनिर लेख्ने भन्दा कन्ट्याक्ट इन्फर्मेसन लेखिसकेपछि त्यसको ठिक तलपट्टि सेन्टरमा ठुलो अक्षरमा प्रेस रिलिज भनेर लेख्न सकिन्छ। ध्यान दिनुहोला, यसको सबै वर्ड क्यापिटल लेटरमा हुनुपर्छ। अनि प्रेस रिलिज लेखिसकेपछि त्यसको तल लेफ्टतिर फर इमिडिएट रिलिज भनेर पनि लेख्नुपर्छ। अनि त्यसपछि मेन पोइन्ट अब आउँछ टाइटल भनेर। हामीले लेख्न गइरहेको प्रेस रिलिज के को बारेमा हो अथवा अर्गनाइजेसनले के को विषयमा प्रेस रिलिज गर्न लागेको हो त्यस कुरालाई टाइटलमा लेख्नुपर्ने हुन्छ। टाइटललाई हेडलाइन पनि भन्ने गरिन्छ र टाइटल पनि अलिक ठुलो अक्षरमा लेखेको हुनुपर्छ ताकि अरू अक्षरभन्दा सजिलै प्रष्टसँग चिन्न सकियोस्। अब टाइटल पछि अब कुरा गरौँ बडी पार्टको बारेमा। बडी पार्ट अन्तर्गत पनि हामीले ध्यान दिनुपर्ने कुरा भनेको डेट र प्लेस रहेको छ। अर्गनाइजेसनले प्रेस रिलिज कुन डेटमा र कुन ठाउँबाट निकालेको हो त्यो कुरा बडी पार्ट अन्तर्गत सुरुमा लेख्नुपर्ने हुन्छ र यसलाई इस्युड पनि भन्ने गरिन्छ, अर्थात् कहिले जारी भएको हो वा प्रकाशित भएको भन्ने बुझिन्छ। जस्तै इक्जाम्पलको लागि जनवरी 5 2023 काठमाडौँ भनेर यसरी डेट र प्लेस मेन्सन गर्न सकिन्छ। र एउटा कुरा ख्याल राख्नुहोला, बडी पार्टभित्र विभिन्न प्याराग्राफ अनुसार लेख्नुपर्छ। सुरुमा भनेको इस्यु डेट र प्लेसको बारेमा लेख्नुपर्छ। त्यसपछि प्याराग्राफमा अर्गनाइजेसनले प्रेस रिलिज के को बारेमा लेख्दैछ, प्रेस रिलिज मार्फत पब्लिकलाई के को बारेमा जानकारी दिँदैछ भनेर छोटो तरिकाले समरी बनाएर लेख्नुपर्ने हुन्छ। प्याराग्राफ अन्तर्गत हामीले टाइटल अनुसार प्रेस रिलिजभित्र हुनुपर्ने सबै कुरा लेख्नुपर्छ र त्यसको लेख्ने फर्मेट भनेको who, what, when, where, why र हाउको फर्मेटमा लेख्नुपर्ने हुन्छ। जस्तै हु भन्नाले प्रेस रिलिजमा भएको अर्गनाइजेसन को हो त, कसले प्रेस रिलिज निकालेको हो, पब्लिस गरेको प्रेस रिलिज इभेन्टको बारेमा हो कि एक्टिभिटीको बारेमा हो कि, यसरी को भनेर प्रेस रिलिजमा प्रस्तुत गर्नुपर्छ। यसै गरी what, press रिलिजमा भएको जुन न्युज छ, समाचार छ, त्यसले के भनेको छ अर्थात् के बुझाउन खोजेको छ त्यस कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। र when, where र how, press रिलिजमा भएको इभेन्ट कहाँ हुन्छ, कसरी हुन्छ र किन हुन्छ, इभेन्ट हुनुको महत्त्वपूर्ण के रहेको छ, यसरी हु, what, when, where र हाउको फर्मेटमा प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यसैगरी बाँकी रहेको प्याराग्राफ कसरी लेख्न सकिन्छ भने क्वेसनले के भनेको छ, क्वेसनका आधारमा टाइटलको आवश्यकता अनुसार फ्याक्ट कुराहरू अथवा इन्फर्मेसनहरूलाई डिटेल्समा लेख्न सकिन्छ है त। र यसरी पहिलो प्याराग्राफ एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले के बुझ्नु पर्यो भने टाइटलले भने अनुसार इन्फर्मेसनलाई समराइज गरेर बडी पार्टको पहिलो प्याराग्राफमा लेख्नुपर्छ र बाँकी रहेको प्याराग्राफ 2 देखि 3 वटा जति पनि हुन सक्छ त्यस प्याराग्राफमा अर्गनाइजेसनले जारी गरेको प्रेस रिलिजमा भएको इभेन्ट अथवा एक्टिभिटीको थप कुराहरू लेख्न सकिन्छ। र अन्त्यमा रहेको छ organization description at the bottom, अर्थात् प्रेस रिलिज पब्लिस गरेको अर्गनाइजेसनको बारेमा केही कुराहरू लेख्नुपर्ने हुन्छ। र अन्त्यमा प्रेस रिलिजलाई एन्ड गर्नको लागि 3वटा ह्यासट्यागको प्रयोग गर्यौँ भने त्यो प्रेस रिलिजको अन्त्य भयो भनेर बुझ्न सकिन्छ। यही फर्मेट अनुसार अब हामीले एउटा इक्जाम्पल गरौँ।
ताकि इक्जाममा क्वेसन आउँदा तपाईहरुलाई प्रेस रिलिज गर्न अझ सजिलो हुनेछ। र इक्जाममा क्वेसन कसरी आउन सक्छ भने, जस्तै यहाँ एउटा क्वेसन रहेको छ, Suppose you are the general manager of the Nepal Airlines, issue a press release on the behalf of the airlines about the cancellation of flights to the mountain regions due to the poor weather condition. यहाँ क्वेसनले के भन्न खोजेको छ भने, मानौ नेपाल एयरलाइन्सको तपाई जेनरल म्यानेजर हुनुभयो भने र खराब मौसमको कारणले गर्दा हिमाली भेगमा उड्ने फ्लाइट क्यान्सल भएको सूचना सबैलाई जानकारी गराउनको लागि नेपाल एयरलाइन्सको बिहाफमा रहेर एउटा प्रेस रिलिज तयार पार्नुहोस् भनेर यसरी हामीलाई क्वेसन सोधेको छ। अब यहाँ अर्गनाइजेसन अथवा कम्पनी भनेको नेपाल एयरलाइन्स। सो बोर्ड इक्जाममा पनि क्वेसन यसरी नै आउने गर्छ। क्वेसन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसन हुन सक्छ। नेपाल एयरलाइन्सको ठाउँमा अन्य अर्गनाइजेसन हुन सक्छ। यो जुन जेनरल म्यानेजर भनेको छ यसको ठाउँमा पनि अन्य पोजिसन हुन सक्छ र कारणहरू फरक हुन सक्छ, तर इक्जाममा हामीलाई सोधिने भनेको यसरी नै हो। अब हामी यस क्वेसनलाई सल्भ गर्नतिर लागौँ। प्रेस रिलिजको सुरुमा यसरी लेफ्ट साइडतिर अर्गनाइजेसनको नाम नेपाल एयरलाइन्स भनेर लेख्नेछौँ, अथवा यसको सट्टामा नेपाल एयरलाइन्सको लोगो राख्न पनि सकिन्छ। यदि लोगो बनाउने टाइम छैन भने यसरी अर्गनाइजेसन अथवा कम्पनीको नाम मात्र पनि राख्दा हुन्छ। र यसपछि अब लोगोको अर्को साइडतिर अर्गनाइजेसनको कन्ट्याक्ट इन्फर्मेसन दिनुपर्ने हुन्छ। नेपाल एयरलाइन्स कर्पोरेसन यो अर्गनाइजेसनको नाम भयो र यसपछि अर्गनाइजेसनको एड्रेस। अर्गनाइजेसनको एड्रेस भनेको कान्तिपथ काठमाडौँ र फोन नम्बर लेख्ने अनि अर्गनाइजेसनको अफिसियल इमेल एड्रेस जे हो त्यही लेख्ने, जस्तै info@nac.com.np यसरी लेख्ने र वेबसाइट पनि छ भने वेबसाइट पनि लेख्नुपर्ने हुन्छ, www.nepalairlines.com.np। यसरी अर्गनाइजेसनको नाम, address, phone number, email address र वेबसाइट लेख्ने। यी सबै कुरा कन्ट्याक्ट इन्फर्मेसन अन्तर्गत पर्छन्। अघि हामीले फर्म्याटमा पनि कुरा गरेका थियौँ। कन्ट्याक्ट इन्फर्मेसन पछि अब त्यसको ठिक तलपट्टि सेन्टरमा प्रेस रिलिज भनेर क्यापिटल लेटरमा लेख्नुपर्छ। ख्याल राख्नुहोला, सबै अक्षरहरू क्यापिटलमा लेख्नुपर्छ। त्यसपछि तलपट्टि लेफ्टमा फर इमिडिएट रिलिज भनेर पनि यसरी लेख्ने। अब हामीले यसपछि के गर्छौँ त, प्रेस रिलिजमा टाइटल लेख्नुपर्ने हुन्छ। क्वेसनमा जुन विषयमा प्रेस रिलिज लेख भनेको छ त्यसकै आधारमा टाइटल अर्थात् सब्जेक्ट, प्रेस रिलिज के को बारेमा हो त त्यो कुरालाई टाइटलमा लेख्ने गर्छौँ। जस्तै टाइटल रहेको छ all flight to mountain regions cancelled due to poor weather condition. यो चाहिँ हाम्रो के भयो भने टाइटल अथवा हेडिङ भयो, कसको त प्रेस रिलिजको। यसलाई हामीले subject of the press release पनि भन्न सकिन्छ। अब यही सब्जेक्टलाई आधार मानेर प्रेस रिलिजको बडी पार्टलाई सुरु गर्नुपर्ने हुन्छ। बडी पार्टको सुरुमा लेख्ने भनेको प्लेस र डेट हो। प्रेस रिलिज कहाँ र कहिले पब्लिस भएको भनेर बडी पार्टको सुरुमा मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ प्लेस भनेको काठमाडौँ हुन्छ र 5 जनवरी 2023 भनेको डेट भयो। यसरी प्रेस रिलिज लेख्दा बडी पार्टलाई स्टार्ट गर्न सकिन्छ। र अब भनेको प्याराग्राफ अनुसार लेख्न सुरु गरिन्छ। प्याराग्राफमा लेख्दा अघि हामीले के भनेका थियौँ, WH को फर्म्याटमा लेख्नुपर्ने हुन्छ, अर्थात् who, what, when, where र हाउको फर्म्याटमा मुख्य कुराहरू अर्थात् प्रेस रिलिज मार्फत पब्लिकलाई भन्न खोजेको मेन इन्फर्मेसन के हो त्यस कुरालाई पहिलो प्याराग्राफमा भन्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो भनेको प्लेस र डेट भयो। त्यस्तै due to the dense fog and mist in the mountain regions of the country, Nepal Airlines Corporation has cancelled all the scheduled flights in those area. यहाँ के भनेको रहेछ त, नेपाल एयरलाइन्स कर्पोरेसनले हिमाली भेगमा उड्ने जति पनि फ्लाइट छन् सबै क्यान्सल गरेको छ। किन त भन्दा बाक्लो कुहिरो र हुस्सु अर्थात् खराब मौसमको कारणले गर्दा सबै फ्लाइट्सहरू क्यान्सल भए। यसरी मुख्य इन्फर्मेसन हामीले पहिलो प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। अब हामीले अझ दुई तीनवटा प्याराग्राफमा थप केही इन्फर्मेसनहरू लेख्न सक्छौँ। जस्तै यहाँ हेरौँ त, all the flights to Pokhara, Lukla, Ramechhap, Jomsom, Jumla, Simikot, Dolpa, Jiri, Dhorpatan, Tumlingtar airports on today are cancelled due to the low visibility of 2000 meters in the airport caused by dense fog. According to Meteorological Forecasting Division, the thick fog covers those areas throughout the day. यस प्याराग्राफले के भनेको छ भने मौसम पूर्वानुमान विभागका जानकारी अनुसार बाक्लो कुहिरो र हुस्सु अर्थात् खराब मौसमका कारणले आज दिनभर हिमाली भेग जस्तै पोखरा, लुक्ला, रामेछाप, जोमसोम, जुम्ला, सिमीकोट, डोल्पा, जिरी यस्ता ठाउँहरूमा उड्ने जति पनि सेड्युल फ्लाइट्सहरू छन् ती सबै ठाउँहरूमा फ्लाइट सञ्चालन गराउन हामी असक्षम छौँ भनेर नेपाल एयरलाइन्सले भनेको छ। त्यसपछि अब अर्को प्याराग्राफमा थप अझ केही इन्फर्मेसन लेख्न सक्छौँ। त्यो ठाउँको मौसममा सुधार आउन साथ सबै फ्लाइट्सहरू पुनः सञ्चालनमा आउनेछन् र सबै यात्रुहरूलाई जानकारी गराइनेछ भनेको छ। यसरी we request all customers to have patience on the flights cancellation because this is unavoidable. अर्थात् हामी सबै यात्रुहरूलाई धैर्य धारण गर्न अनुरोध गर्छौँ किनकि यो नचाहँदा नचाहँदै खराब मौसमका कारण हुन पुग्यो भनेर यसरी नेपाल एयरलाइन्सले रिक्वेस्ट गरेको छ। त्यस्तै we are very serious about the safety of our passengers and are making our efforts on better service. यस सेन्टेन्सले के भनेको छ भने हामी आफ्नो कस्टमर्सहरूको सेफ्टीलाई लिएर एकदमै सिरियस छौँ र हामी आफ्नो कस्टमर्सहरूलाई अझै राम्रो सुविधा प्रदान गर्नका लागि लागि परेका छौँ भनेर यसरी अन्त्यमा फ्लाइट क्यान्सल भएको विषयलाई लिएर आफ्नो कस्टमर्सहरूलाई मोटिभेट गराएको छ। यसरी हामीले प्रेस रिलिजको बडी पार्टलाई लेख्न सक्छौँ। अब अन्त्यमा लेख्नुपर्ने भनेको अर्गनाइजेसन अथवा कम्पनीको डिस्क्रिप्सनको बारेमा, जस्तै Kunjan Sherpa, general manager, Nepal Airlines Corporation. यो जेनरल म्यानेजर भनेर अर्गनाइजेसनमा भएको पोजिसन रहेको छ। यहाँ क्वेसनमा जे छ त्यही अनुसार पोजिसन हुने गर्छ। क्वेसनमा जुन पोजिसन अथवा पदमा भनेको छ यहाँ पनि त्यही लेख्नुपर्ने हुन्छ र अन्त्यमा तीनवटा ह्यासट्याग दिएर प्रेस रिलिजलाई समाप्त गर्न सकिन्छ है त। Business letter. Business letter भनेको के हो भने एउटा फर्मल लेटरको टाइप हो र यसभन्दा अगाडिको भिडियोमा हामीले फर्मल लेटर अन्तर्गत पर्ने लेटर टु the editor र जब एप्लिकेसनको बारेमा डिटेलमा कुरा गरिसकेका छौँ र जति पनि फर्मल लेटर अन्तर्गत पर्ने लेटरका डिफ्रेन्ट टाइपहरू छन् लेख्ने फर्मेट लगभग सेम नै रहेको छ। त्यसैले आजको भिडियोमा बिजनेस लेटरको फर्मेटलाई सर्फेसली मात्र हेर्नेछौँ। त्यसैले यो भिडियो हेर्नुभन्दा अगाडि यदि जब एप्लिकेसन लेटर र लेटर टु the editor सम्बन्धी भिडियो हेरेर आउनुभयो भने यो भिडियो बुझ्न अझ सजिलो हुनेछ है त। बिजनेस लेटर कसरी गर्ने भन्ने कुरा सिक्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने हुन्छ कि बिजनेस लेटर भनेको के हो भनेर। त्यसैले सुरुमा यसको डेफिनेसन हेरौँ। A business letter is a professional type of formal letter that is sent by one company to another. These letters can be used in the purpose of business clients, stakeholder, employees as well as individuals. Business letter भनेको त्यस्तो लेटर हो जहाँ एउटा कम्पनीले अर्को कम्पनीलाई, त्यस्तै एउटा व्यक्तिले अर्को व्यक्तिलाई पनि लेख्न सक्छ अथवा जुनसुकै एउटा ग्रुपले अर्को ग्रुपलाई बिजनेस पर्पजको लागि लेख्ने लेटर भनेको बिजनेस लेटर हो। हामीले यसको नामबाटै क्लियर हुन सक्छौँ कि यो कस्तो टाइपको लेटर हो, कस्तो अवस्थामा लेखिन्छ भनेर। सो यो कस्तो लेटर हो त? यो भनेको एउटा फर्मल लेटर र बिजनेस पर्पजको लागि लेखिने लेटर हो भनेर हामीले बुझ्नु पर्यो है त। जसरी हामीले जब एप्लिकेसनको लागि लेटर लेख्ने गर्छौँ त्यसरी नै यो लेटर लेखिन्छ। यदि जब एप्लिकेसनको भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क पनि भिडियोको मुनि राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। सो हामीले बुझ्नु पर्दा बिजनेस लेटरमा कुनै पनि एउटा व्यक्तिले अफिस अथवा कम्पनीलाई बिजनेस लेटर लेख्न सक्छ। त्यसै गरी अफिस अथवा कम्पनीलाई बिजनेस लेटर लेख्न सक्छ भने त्यस्तै गरी अफिस अथवा कम्पनीले अर्को अफिसलाई बिजनेस लेटर लेख्न सक्छ र अफिसले कुनै एक व्यक्तिलाई पनि बिजनेस लेटर लेख्न सक्छ। तर लेटर लेख्नुको पर्पज भनेको बिजनेस हो। त्यस्तै बिजनेस लेटर भनेको डिफ्रेन्ट टाइपको हुन्छ। इक्जाममा बिजनेस लेटर लेख्नको लागि थुप्रै किसिमले क्वेसन सोध्न सक्छ। जस्तै हामीले कुनै सामानको अर्डर गर्नु पर्यो भने हामीले बिजनेस लेटर लेख्नुपर्ने हुन्छ र यस्तो किसिमको क्वेसन इक्जाममा धेरै पटक सोधेको पाइन्छ। त्यसैले अर्डर अन्तर्गत पनि विभिन्न कुराहरू हुन्छ, जस्तै Placement, return, replacement, delay. कुनै सामान प्लेसमेन्ट गर्नका लागि अर्डर गरेर पनि प्लेसमेन्टको लागि लेटर लेख्न सक्छौँ भने त्यो बिजनेस लेटर भयो। त्यस्तै कुनै सामान हामीले अर्डर गरिसकेपछि तर पछि त्यो सामान ठिक लागेन अथवा मन परेन भने रिटर्न गर्नको लागि पनि बिजनेस लेटर लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्डर गरेको सामान साट्नु पर्यो भने पनि बिजनेस लेटर लेख्नुपर्ने हुन्छ। र मानौँ हामीले कुनै एउटा सामान अनलाइनबाट अर्डर गर्यौँ तर भनेको टाइममा आएन भने पनि हामीले त्यस्तो अवस्थामा बिजनेस लेटर लेख्न सक्छौँ। र यी सबै बिजनेस लेटर लेख्ने भनेको अर्डरको लागि हो। त्यस्तै कम्प्लेनको लागि पनि बिजनेस लेटर लेख्न सकिन्छ। कम्प्लेन भन्नाले कुनै पनि कम्पनीको सर्भिस ठिक लागेन भने अथवा कुनै सामानको क्वालिटीमा खराब देखियो भने अथवा सुरुमा सामान एकदम राम्रो छ तर पछि युज गर्दा त्यसमा एकदमै कमी कमजोरी भेटियो भने पनि हामीले कम्पनीलाई कम्प्लेन लेटर लेख्न सक्छौँ र त्यो भनेको पनि बिजनेस लेटर हो। त्यस्तै कुनै कुराको इन्क्वायरी गर्नु पर्यो, मानौ कुनै कम्पनीले दिने सर्भिस कस्तो छ भनेर हामीलाई त्यो कम्पनीको बारेमा केही पनि थाहा छैन, हामीलाई जान्न मन लाग्यो भने पनि इन्क्वायरी गर्नको लागि कम्पनीलाई एउटा बिजनेस लेटर लेख्न सक्छौँ। त्यस्तै अन्त्यमा रहेको छ बिजनेस इन्भाइट्स। हामीले कुनै प्रोग्राम, ट्रेनिङ, सेमिनार एटेन्ड गर्नको लागि कुनै कम्पनी अथवा कुनै एउटा इन्डिभिजुअल पर्सनलाई बिजनेसको लागि बोलाउनु पर्यो भने त्यस्तो अवस्थामा लेटर लेख्ने गर्छौँ र त्यो भनेको कस्तो लेटर हो त? बिजनेस लेटर हो। यसरी बिजनेस लेटरका थुप्रै टाइप्सहरू रहेका छन् र हामीले इक्जाममा धेरै क्वेसन सोध्ने भनेको अर्डर र कम्प्लेनबाट हो। त्यसैले अब धेरै ढिला नगरी बिजनेस लेटर लेख्नको लागि कस्तो फर्मेट रहेको छ त भन्ने बारेमा कुरा गरौँ। बिजनेस लेटरको फर्मेटमा खासै त्यस्तो फरक छैन। जति पनि फर्मल लेटर लेखिन्छ त्यसको लागि चाहिने फर्मेट लगभग उस्तै उस्तै छन्। यदि तपाईँले जब एप्लिकेसन लेटरको भिडियो हेर्नुभएको छैन भने त्यसमा पनि सेम नै रहेको छ। अब कुरा गरौँ फर्मेटको बारेमा। एउटा कुरा ध्यानमा राख्नुहोला, यदि एउटा व्यक्तिले कुनै पनि कम्पनीको तर्फबाट अर्को कम्पनीलाई अर्थात् कम्पनी टु कम्पनी र एकजना व्यक्तिले कुनै एक कम्पनीलाई लेटर लेख्दैछ भने त्यस्तो अवस्थामा थोरै केही फरक हुन्छ। जस्तै सुरुमा कुरा गरौँ एउटा कम्पनीबाट अर्को कम्पनीलाई लेटर लेख्दाको फर्मेटको बारेमा। यदि एउटा कम्पनीबाट अर्को कम्पनीलाई लेटर लेख्दैछौँ भने सुरुमा माथिपट्टि लेफ्ट साइडतिर सेन्डर एड्रेस लेख्ने गर्छौँ। ख्याल गर्नुहोस् है, हामीले बिजनेस लेटर लेख्दैछौँ। यदि हामीसँग कुनै एउटा कम्पनी छ र त्यो कम्पनीबाट अर्को कम्पनीलाई बिजनेस लेटर लेख्नु पर्यो भने हामीले जुन कम्पनीबाट लेटर लेख्दैछौँ त्यो कम्पनीको सेन्डर एड्रेस लेख्नुपर्ने हुन्छ। सेन्डर एड्रेसमा हामीले लेख्ने भनेको कम्पनीको नाम, कम्पनीको एड्रेस, फोन नम्बर र इमेल एड्रेस र त्यसपछि त्यसको ठिक तलतिर डेट लेख्नुपर्ने हुन्छ। जुन दिन हामीले अर्को कम्पनीलाई लेटर लेख्ने हो त्यो दिनको डेट लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि आउँछ रिसिपिएन्ट एड्रेस। रिसिपिएन्ट एड्रेस भन्नाले हामीले बिजनेस लेटर जसलाई लेखेको हो अथवा हामीले लेखेको लेटर जसले पाउनुपर्ने हो उसको नाम। नाम हुन सक्छ मिस्टर वरुण पाण्डे अथवा मिसेस अरुणा सिलवाल। र यसरी नाम लेखिसकेपछि ती व्यक्तिहरूको कम्पनीमा कुन पोजिसन रहेको छ त्यो पनि लेख्नुपर्ने हुन्छ। जस्तै कम्पनीको म्यानेजिङ डाइरेक्टर हो कि एक्जिक्युटिभ डाइरेक्टर हो कि त्यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ र कम्पनीको नाम लेख्ने। यसरी रिसिपिएन्ट एड्रेसमा यी सम्पूर्ण कुराहरू लेखेको हुनुपर्छ है त। र यदि कुनै एक व्यक्तिले कम्पनीले बिजनेस लेटर लेख्दैछ भने त्यस्तो अवस्थामा डाइरेक्ट डेट लेखेर रिसिपिएन्टको एड्रेस लेख्न सकिन्छ। अब आउँछ सब्जेक्ट। यदि हामीले फर्मल लेटरमा सब्जेक्ट लेख्न छुटाउँछौँ भने त्यो लेटर लेखेको कुनै अर्थ हुँदैन। त्यसैले हरेक लेटरमा according to the question subject फरक फरक भए तापनि तर सब्जेक्ट भने लेख्नुपर्छ। त्यसैले क्वेसनले के भनेको छ, के को बारेमा कम्पनी अथवा व्यक्तिलाई बिजनेस लेटर लेख्न भनेको छ, त्यही अनुसार सब्जेक्ट हुने गर्छ। र सब्जेक्ट धेरै लामो लेख्नु हुँदैन। हामीले लेटरमा भन्न खोजेको कुरालाई सब्जेक्टले एक लाइनमा बुझाउन सक्नुपर्छ। जस्तै सब्जेक्ट हुन सक्छ replacement of the defective goods, complaint against the bad service provided by ABC hotel, placing an order of uniform for school, cancellation and returning of order for mobile phones, यस्तो टाइपको सब्जेक्ट हुन सक्छ। सब्जेक्ट लेखिसकेपछि अब आउँछ स्यालुटेसन। स्यालुटेसन कुनै पनि लेटरमा एकदम इम्पोर्टेन्ट रहेको छ।
त्यसैले स्यालुटेसनमा हामीले लेख्ने भनेको respected sir madam, dear sir madam र अर्को भनेको to whom it may concern. To whom it may concern कस्तो अवस्थामा लेखिन्छ भने यदि हामीले जसले लेटर लेख्न गइरहेका छौँ उसको नाम थाहा छैन भने त्यस्तो अवस्थामा to whom it may concern भनेर यसरी लेख्न सक्छौँ। र यो भनेको हाम्रो स्यालुटेसन भयो। अब आउँछ लेटरको बडी पार्ट। बडी पार्टमा क्वेसनले जे भनेको छ त्यसैले आधार मानेर मेन्सन गर्नुपर्ने कुराहरू डिटेलमा लेख्नुपर्ने हुन्छ। बडी पार्टमा लेख्नुपर्ने सबै कुरा लेखिसकेपछि अब अन्त्यमा लेटरलाई क्लोज गर्नुपर्ने हुन्छ। फर्मल लेटरमा लेटरलाई कसरी क्लोज गर्न सकिन्छ भने जस्तै यहाँ केही इक्जाम्पलहरू रहेका छन्। Looking forward to an early response, if you have any queries don't hesitate to call me at dot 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 भनेर यसरी आफ्नो नम्बर दिन सकिन्छ। र अर्को भनेको hoping to hear from you at the earliest, यस्तो सेन्टेन्सहरू लेखेर फर्मल लेटरमा लेटरलाई बन्द गर्न सकिन्छ। अनि लास्टमा योर्स फेथफुल्ली भनेर आफ्नो नाम र जुन कम्पनीबाट लेटर लेखेको हो त्यो कम्पनीमा भएको आफ्नो पोजिसन लेख्ने। यदि व्यक्तिले कम्पनीलाई लेटर लेखेको केसमा योर्स फेथफुल्ली भनेर नाम मात्र लेख्दा पनि हुन्छ, तर कम्पनी टु कम्पनी हो भने अन्त्यमा योर्स फेथफुल्ली भनेर आफ्नो नाम र कम्पनीमा भएको आफ्नो पोजिसन लेख्नुपर्ने हुन्छ है त। यसरी बिजनेस लेटर लेख्न सकिन्छ। अब फर्मेटको आधारमा हामीले इक्जाममा बिजनेस लेटर लेख्न आयो भने कसरी लेख्न सकिन्छ भनेर एउटा इक्जाम्पल पनि हेरौँ। क्वेसन यस्तो रहेको छ, write a letter to the Madan Pustak Bhandar complaining about the poor quality of books supplied to your library. Suppose you are Hari, library manager of Gorkha Public College, Nepalgunj. यहाँ क्वेसनमा के भनेको छ भने मानौ तपाईँको नाम हरि हो र तपाईँ गोर्खा पब्लिक कलेजको लाइब्रेरी म्यानेजर हुनुहुन्छ र तपाईँको कलेजले मदन पुस्तक भण्डारसँग केही किताब अर्डर गरेको थियो र तपाईँले पुवर क्वालिटीको बुकहरू पाउनुभयो भनेर यसरी क्वेसन दिएको छ। अब हामीले मदन पुस्तक भण्डारलाई कम्प्लेन गर्नको लागि एउटा लेटर लेख भनेको छ। सो अब हामी फर्मेटको अनुसार लेटर लेखौँ है त। गोर्खा पब्लिक कलेज, नेपालगञ्ज, बाँके, यो भनेको सेन्डर एड्रेस भयो, अघि हामीले कुरा गरेका थियौँ। र त्यसपछि आउँछ त्यसको ठिक तल डेट लेख्ने 20 मार्च 2023। अब आउँछ रिसिपिएन्टको एड्रेस, the manager, Madan Pustak Bhandar, Putali Sadak, Kathmandu. रिसिपिएन्टको address अघि हामीले भनेका थियौँ। रिसिपिएन्ट एड्रेसमा के के लेख्न सक्छौँ त? कम्पनीको नाम र कसलाई लेखेको उसको पोजिसन र कम्पनीको एड्रेस लेख्नुपर्ने हुन्छ। त्यसपछि आउँछ सब्जेक्ट। सब्जेक्टमा हामीले के को बारेमा लेटर लेखिरहेका छौँ त्यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै क्वेसनमा के भनेको छ त, कम्प्लेनको बारेमा लेटर लेख भनेको छ, त्यसैले सब्जेक्ट हुन्छ complaining about the supply of poor quality books. यसरी छोटो तरिकाले हामीले सब्जेक्ट दिन सक्छौँ। अब आउँछ स्यालुटेसन। स्यालुटेसनमा हामीले डियर सर अथवा डियर म्याडम भनेर यसरी स्यालुटेसन दिन सक्छौँ। अब आउँछ हाम्रो लेटरको बडी पार्ट। बडी पार्टमा हामीले भन्नुपर्ने कुराहरू सबै कुरा मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेरौँ त, we are one of your regular customers, 150 books for the school library. We regret to inform you that the books supplied by you are of poor quality. Following are the defects that we would like to bring to your kind notice. यसरी क्वेसनले जे भनेको छ त्यसकै बारेमा हामीले बडी लेटरमा लेख्नुपर्ने हुन्छ। र अन्तिममा हामीले के गर्नेछौँ त, लेटरलाई क्लोज गर्नेछौँ। यसरी हामीले योर्स फेथफुल्ली भनेर आफ्नो नाम दिने र कम्पनीमा आफ्नो कुनै पनि पोजिसन छ भने त्यो कुरा पनि मेन्सन गर्नुपर्ने हुन्छ। यसरी हामीले बिजनेस लेटर लेख्न सक्छौँ। आशा छ अब इक्जाममा बिजनेस लेटर लेख्न आयो भने पनि सजिलैसँग गर्न सक्नुहुनेछ।
जब एप्लिकेसन हामीले नामबाटै यसलाई बुझ्न सक्छौँ कि यो कुन बेला लेखिन्छ भनेर। जब कुनै अफिस, अर्गनाइजेसन, स्कुल, कलेज वा कुनै पनि ठाउँमा जागिरको लागि भ्याकेन्सी खुल्ला भएको हामीले थाहा पाउँछौँ र त्यो बेला यदि हामीलाई जबको आवश्यकता छ भने हामी जागिर खानको लागि सुरुमा जब एप्लिकेसन लेख्ने गर्छौँ। अब जानौँ जब एप्लिकेसन कसरी लेख्ने भन्ने बारे। एप्लिकेसन लेख्नुभन्दा अगाडि हामीले केही पोइन्टहरूलाई सम्झिनु पर्ने हुन्छ, जस्तै डेट एन्ड एड्रेस। लेटर जुन दिन लेखेको हो त्यो दिनको मिति लेख्नुपर्ने हुन्छ र लेटर कसले लेखिरहेको छ उसको एड्रेस लेख्नुपर्ने हुन्छ। र ध्यान दिनुपर्ने कुरा के छ भने सेन्डर्सको डेट र एड्रेस टपको लेफ्ट साइडमा लेख्नुपर्ने हुन्छ। अब अर्को पोइन्ट रहेको छ full address of the receiver.
लेटर जसलाई लेखेको हो उसको एड्रेस लेख्ने र अर्को पोइन्ट रहेको छ सब्जेक्ट अफ लेटर। लेटरको सब्जेक्ट के हो, कुन पोस्टको लागि एप्लिकेसन लेखेको हो त्यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि application for the vacant post of English teacher. अर्को इक्जाम्पल हेरौँ, application for the vacant post of an accountant. यसरी जुन पोस्टको लागि एप्लिकेसन लेखेको हो त्यही अनुसारको सब्जेक्ट लेख्न सकिन्छ। अर्को पोइन्ट रहेको छ स्यालुटेसन। अब कतिजनाले स्यालुटेसन भनेको के हो भन्नुहोला। जस्तै हामीले आफूभन्दा ठुलोलाई नमस्कार भनेर सम्मान गर्छौँ, हो त्यस्तै एप्लिकेसन लेख्दा जसलाई लेखेको हो उहाँलाई रेस्पेक्ट गरेको भन्ने बुझिन्छ। स्यालुटेसन अन्तर्गत हामीले लेखिने वर्डहरू भनेको hello sir madam, dear sir madam भनेर लेख्न सकिन्छ। र यहाँनिर मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने सर म्याडम भनेर दुवैजनालाई मेन्सन गर्नुहोला, किनभने कुनै कुनै केसमा हामीलाई थाहा हुँदैन कि हामीले लेखेको लेटर मेल पर्सनले पढेको छ कि फिमेलले, त्यसैले एकैपटक दुवैलाई मेन्सन गर्दा राम्रो हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ बडी पार्ट। यस पार्टमा हामीले दुई तीनवटा प्याराग्राफसम्म लेख्न सक्छौँ। पहिलो प्याराग्राफमा हामीले के मेन्सन गर्नुपर्छ भने जुन हामीले जबको बारेमा एप्लिकेसन लेखिरहेका छौँ त्यो जबको एडभर्टाइजमेन्ट हामीले कहाँबाट थाहा पायौँ, त्यसको सोर्स के हो, हामीले जब एप्लिकेसन लेटरमा मेन्सन गर्नुपर्छ। सोर्स भन्नाले न्युज पेपर हुन सक्छ, for example Gorkhapatra, the Kathmandu Post, the Himalayan Times. अन्य यस्तै न्युज पेपरमा जब भ्याकेन्सीको एडभर्टाइजमेन्ट राखेको हुन सक्छ। जुन न्युज पेपरबाट हामीले जबको इन्फर्मेसन थाहा पाएको हो त्यो न्युज पेपरको नाम पहिलो प्याराग्राफमा लेख्नुपर्छ। अब अर्को प्याराग्राफमा तपाईहरूले आफ्नो क्वालिफिकेसनदेखि लिएर अहिलेसम्मको एचिभमेन्ट, एक्सपिरियन्स र तपाईँ कुन कुन क्षेत्रमा स्ट्रङ हुनुहुन्छ र तपाईँ यो जबको लागि किन पर्फेक्ट क्यान्डिडेट हो, आफूलाई किन त्यस्तो लाग्छ, आफूसँग भएको सबै पोजिटिभ क्यारेक्टरहरू लेख्नुपर्ने हुन्छ, ताकि जसलाई यो लेटर तपाईहरूले लेख्नुभएको हो ऊ सजिलै इम्प्रेस हुन सकोस्। र अर्को प्याराग्राफमा हामीले आफ्नो बायोडाटा अर्थात् सिभीको बारेमा पनि कुरा गर्न सक्छौँ। र अर्को पार्ट रहेको छ क्लोजिङ अर्थात् एन्ड अफ the letter. अब हामीले लेख्नुपर्ने सबै कुरा लेखिसकेपछि अन्त्यमा लेटरलाई क्लोज गर्नुपर्ने हुन्छ। कसरी क्लोज गर्ने भने फर इक्जाम्पल योर्स फेथफुल्ली भनेर लेटरको सबैभन्दा तल लेफ्ट साइडतिर लेख्न सक्छौँ र ठिक त्यसको तल सिग्नेचरमा आफ्नो नाम पनि लेख्नुपर्ने हुन्छ। र यही फर्म्याटमा हामीले जब एप्लिकेसन लेख्न सक्छौँ। अब म तपाईहरूलाई एउटा इक्जाम्पलको रूपमा एउटा जब एप्लिकेसन लेखेर देखाउँछु र माथि भनेको फर्म्याट र यो इक्जाम्पललाई हेरेर जब एप्लिकेसन लेटरको लागि प्र्याक्टिस गर्न सक्नुहुनेछ। क्वेसन दिएको छ, write a job application letter for the post of English teacher. क्वेसनको अनुसार इङ्ग्लिस टिचरको लागि जब एप्लिकेसन लेटर लेख्नुपर्ने हुन्छ। अघि न भनेको फर्म्याट अनुसार लेखौँ है त। सुरुमा सेन्डर्सको डेट र एड्रेस लेख्नुपर्ने हुन्छ, जस्तै नेपालगञ्ज 10, यो भयो सेन्डर्सको एड्रेस र अर्को डेट भनेको सेन्डरले कुन दिन लेखेको हो यो लेटर त्यसको डेट लेख्नुपर्ने हुन्छ, जस्तै 23/04/2022। यो त भयो सेन्डर्सको डेट र एड्रेस। अब ठिक यसको तल लेख्नुपर्ने हुन्छ रिसिभरको एड्रेस, जस्तै टु the principal. हामीले यो लेटर कसलाई लेखेको हो भने कलेजको हेडलाई अर्थात् प्रिन्सिपललाई, त्यसैले हामीले लेखेका छौँ टु the principal भनेर। अनि त्यसपछि त्यसको ठिक तल ब्राइटल्यान्ड कलेज, कलेजको नाम दिने, त्यसपछि कलेजको एड्रेस नेपालगञ्ज बाँके। यसरी रिसिभर्सको एड्रेस लेख्न सक्छौँ, अर्थात् हामीले कसलाई यो लेटर लेखेको हो उसको एड्रेस लेख्न सक्छौँ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने हामीले लेखिरहेको job application letter academic related भएको भएर टु the principal लेख्नुपर्ने हुन्छ। यदि जब एप्लिकेसन लेटर एकाडेमिक बाहेक अन्य हुन्थ्यो भने टु the प्रिन्सिपलको ठाउँमा टु the manager director लेख्नु पर्थ्यो। र रिसिभरको एड्रेस पछि अब हामीले सब्जेक्ट लेख्नुपर्ने हुन्छ। क्वेसन अनुसार सब्जेक्ट के हुन सक्छ भने जस्तै an application for the post of English teacher. यसरी हामीले क्वेसनको अनुसार सब्जेक्ट पनि दिनुपर्ने हुन्छ। अब सब्जेक्ट लेखिसकेपछि स्यालुटेसन दिनुपर्ने हुन्छ। स्यालुटेसनमा अघि नै हामीले कुरा गरिसक्यौँ, जस्तै हामीले डियर सर म्याडम भनेर लेख्नुपर्ने हुन्छ। अब बडी पार्टको कुरा गर्नुपर्दा यसभित्र पनि विभिन्न पार्टहरू रहेका छन्। सुरुमा हामीले जब भ्याकेन्सी कहाँबाट थाहा पायौँ भनेर, यानि कि कुनै न्युज पेपर हो भने न्युज पेपरको नाम लेख्नुपर्ने हुन्छ।
जस्तै मैले यो भ्याकेन्सी the Himalayan times भन्ने न्युज पेपरबाट थाहा पाएको हो र मैले यसरी न्युज पेपरको नाम दिएको छु र भ्याकेन्सीको डेट पनि मेन्सन गरेको छु र यही फर्मेटमा बडी पार्टको पहिलो प्याराग्राफमा लेख्न सकिन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले लेखेको तरिका। अब अर्को प्याराग्राफमा आफ्नो इन्ट्रोडक्सन जस्तै एकाडेमिक क्वालिफिकेसन, एक्सपिरियन्स, एचिभमेन्ट जस्ता कुराहरू लेख्ने र विगतको समयमा मेरो यस्तो एक्सपिरियन्स थियो, मैले यति वर्ष पढाएँ भनेर आफ्नो तारिफ गर्ने। जस्तै मैले यहाँ तल लेखेको छु, हेर्न सक्नुहुनेछ। अनि त्यसपछि लेख्ने मैले आफ्नो पासपोर्ट साइजको फोटो, बायोडेटा र एकाडेमिक डकुमेन्टहरू यो एप्लिकेसनसँग एट्याच गरेको छु भनेर मेन्सन गर्नुपर्ने हुन्छ। यो भनेको थर्ड प्याराग्राफमा लेख्न सकिन्छ। त्यसपछि एक्सपेक्टेसन भएको कुरा गर्ने, जस्तै आशा छ हजुरले मलाई यो जबको लागि वेल क्यान्डिडेटको रूपमा लिनुहुनेछ र म गुड रिजल्टको वेटिङमा रहनेछु भन्ने। र अन्त्यमा यस लेटरलाई एन्ड गर्न सकिन्छ your faithfully भनेर आफ्नो नाम लेख्ने। यसरी हामीले जब एप्लिकेसन लेटर लेख्न सकिन्छ।
लेटर टु the editor. हामीले एडिटरलाई लेटर किन लेख्ने त? लेटर लेख्नुको पर्पोज के हुन सक्छ? अथवा भनौँ एडिटर भनेको को हो त? एडिटर भनेको त्यो व्यक्ति हो जब कुनै पनि न्युज अथवा आर्टिकलहरू पब्लिस गर्नुभन्दा पहिले त्यसलाई एडिट गर्छ भने उसलाई नै एडिटर अथवा सम्पादक भनिन्छ। अब लेटरको कुरा गरिरहँदा यो केसमा लेटर भनेको पर्सनल हुँदैन। हामीले आफ्नो व्यक्तिगत थट्सहरू, फिलिङ्सहरू लेख्न मिल्दैन, किनभने एडिटरलाई लेख्ने लेटर भनेको जहिले पनि पब्लिक अथवा हाम्रो सोसाइटीमा भएको डिफ्रेन्ट समस्याहरूको इन्फर्मेसन कलेक्ट गरेर एडिटरलाई लेटर लेख्ने गर्छौँ। त्यसैले यसको लेख्ने स्ट्रक्चर पनि अलि फरक हुन्छ पर्सनल लेटर भन्दा। सो ध्यान दिएर हेर्नुहोला, बिस्तारै स्टेप बाई स्टेप प्रोसेसको डिस्कस गर्नेछु। सुरुमा म तपाईहरुलाई लेटर लेख्ने फर्मेट सिकाउँछु, त्यसपछि हामीले एउटा स्याम्पल गर्नेछौँ है त। अब एडिटरलाई लेटर लेख्नुभन्दा अगाडि हामीले लगभग 8वटा कुराहरूको ध्यान दिनुपर्ने हुन्छ। जस्तै पहिलो नम्बरमा रहेको छ सेन्डरको एड्रेस। एडिटरलाई हामीले लेटर लेखिरहेका छौँ, त्यसैले सुरुमा हामीले आफ्नो एड्रेस लेख्नुपर्ने हुन्छ, ताकि एडिटरलाई पनि थाहा हुनुपर्छ कि यो लेटर कुन ठाउँबाट आएको हो भनेर। अब एड्रेस लेखिसकेपछि डेट लेख्नुपर्छ। सपोज एडिटरलाई लेटर मैले आज लेख्दैछु भने आजको डेट जति हो त्यही डेट म लेख्छु र एडिटरलाई लेटर लेख्दा डेट जहिले पनि एड्रेसको तल लेख्नुपर्छ। अब आफ्नो एड्रेस पनि भयो र डेट पनि लेखिसकेपछि थर्ड स्टेप भनेको एडिटरको एड्रेस। हामीले जुन एडिटरलाई लेटर लेखेको हो उसको न्युज पेपरको नाम र उसको एड्रेस पनि लेख्नुपर्छ। त्यसपछिको अर्को स्टेप भनेको सब्जेक्ट अफ the letter. यो पार्टले के भन्छ भने हामीले लेटर किन लेख्दैछौँ त, लेख्नुको मेन उद्देश्य के हो त, त्यो कुरालाई क्लियरली र एकदम सर्ट फर्ममा लेख्नुपर्छ। र कतिजनाले भन्नुहोला सब्जेक्ट कसरी थाहा पाउने भनेर, त्यसको लागि नआत्तिनुहोला, एकदम सजिलो छ। सपोज तपाईसँग एडिटरलाई लेटर लेख भनेर कुनै एउटा क्वेसन छ भने त्यो क्वेसनले के भनिरहेको छ, के को बारेमा एडिटरलाई लेटर लेख भनेको छ, त्यसैबाट हामीले सब्जेक्ट थाहा पाउन सक्छौँ। र सब्जेक्टलाई लेख्दा हामीले about the problem of dot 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 भनेर स्टार्ट गर्न सक्छौँ, किनभने म्याक्सिमम हामीले एडिटरलाई कुनै पनि प्रब्लम सम्बन्धी लेटर लेख्ने गर्छौँ। त्यसैले सब्जेक्ट सेक्सनमा एबाउट the problem of अनि के सम्बन्धी प्रब्लम हो त्यसलाई मेन्सन गर्न सकिन्छ। र अबको अर्को स्टेप भनेको स्यालुटेसन। यसलाई हामीले ग्रिटिङ अथवा सम्बोधन पनि भन्न सक्छौँ। जसरी हामीले अरूलाई रेस्पेक्ट गरेर बोल्छौँ त्यसरी नै कुनै पनि टाइपको लेटर होस् हामीले स्यालुटेसन अथवा ग्रिटिङ दिनुपर्छ। स्यालुटेसन कसरी दिन सक्छौँ भने जस्तै dear sir ma'am, respected sir ma'am. यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने स्यालुटेसन दिँदा सर म्याम भनेर एकैपटक लेख्दा राम्रो हुन्छ, त्यसैले तपाईहरूले पनि त्यसै गरी लेख्नुहोला। स्यालुटेसन दिइसकेपछि अर्को स्टेप भनेको बडी पार्ट। बडी पार्टमा लेख्दा हामीहरूले तीनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तै सुरुमा आफ्नो इन्ट्रोडक्सन दिने र लेटर लेख्नुको उद्देश्य के हो त्यो कुरा पनि लेटरमा भन्नुपर्ने हुन्छ। जस्तै पानीको बिजुलीको समस्या भएर लेटर लेखेको हो भने हाम्रो टोलमा अथवा गाउँमा पानीको समस्या छ, त्यसैले यो लेटर लेखेको हो भन्ने, अनि त्यसपछि जुन टपिकमा क्वेसन छ त्यस सम्बन्धी डिटेलमा लेख्ने र अन्त्यमा केही आइडिया अथवा सल्लाह सुझाव दिएर लेटरलाई अन्त्य गर्न सकिन्छ। अनि त्यसपछि सबैभन्दा तलपट्टि your sincerely लेखेर त्यसको ठिक तल आफ्नो फुल नेम लेख्न सकिन्छ। सो यही नै स्टेपहरू थिए लेटर टु the एडिटरको। यति भइसकेपछि अब हामीले माथिको स्टेप अनुसार एउटा स्याम्पल हेर्नेछौँ र यो स्याम्पल हेरिसकेपछि मेरो विचारमा तपाईहरुले यससँग सम्बन्धित भएर सबै क्वेसन गर्न सक्नुहुनेछ। सो क्वेसन रहेको छ, write a email to the editor of a newspaper complaining about the problem of air pollution in Kathmandu भनेर क्वेसन रहेको छ। क्वेसन अनुसार हामीले काठमाडौँ डिस्ट्रिक्टमा भएको एयर पल्युसनको समस्या देखाउँदै एडिटरलाई लेटर लेख्नुपर्ने हुन्छ। माथिको भिडियोमा भनेअनुसार सुरुमा आफ्नो एड्रेस र डेट लेख्नुपर्ने हुन्छ र जस्तै मैले यहाँ लेफ्ट साइडतिर लेखेको छु काठमाडौँ मे 20, 2022 भनेर। अनि त्यसपछि एड्रेस र डेट लेख्ने बेला कतिजना कन्फ्युज हुनुहोला, एड्रेस र डेट लेफ्ट साइडमा लेख्ने कि राइट साइडतिर भनेर। यो जता लेख्दा पनि केही फरक पर्दैन। पुरानो फर्मेट अनुसार आफ्नो एड्रेस र डेट राइट साइडतिर लेखिन्थ्यो भने अहिलेको न्यू ट्रेन्ड अनुसार लेफ्ट साइडतिर लेख्ने गरेको छ। त्यसैले जुन साइडतिर लेखे पनि गल्ती हुँदैन र मैले यहाँ राइट साइडतिर लेखेको छु र तपाईहरुले पनि जुन साइडबाट पनि लेख्न सक्नुहुनेछ। त्यसपछि अबको अर्को स्टेप भनेको एडिटरको एड्रेस दिनुपर्ने हुन्छ। जस्तै मैले यहाँ लेखेको छु टु the editor लेख्ने अनि न्युज पेपरको नाम के हो त्यो लेख्ने। जस्तै मैले यहाँ लेखेको छु the Kathmandu post भनेर र न्युज पेपर कुन ठाउँबाट सञ्चालन भइरहेको छ त्यो ठाउँको नाम पनि लेख्ने। जस्तै यदि न्युज पेपर काठमाडौँको हो भने काठमाडौँ भनेर लेख्ने। अब त्यसपछिको अर्को स्टेप भनेको सब्जेक्ट लेख्ने। मैले अघि नै पनि भनेको थिएँ सब्जेक्ट क्वेसन अनुसार हुन्छ भनेर। क्वेसनको अनुसार सब्जेक्ट रहेको छ about the problem of air pollution. अब सब्जेक्ट लेखिसकेपछि स्यालुटेसनमा हामीले डियर सर म्याम भनेर लेख्न सक्छौँ। अब यसपछि बडी पार्ट। बडी पार्टमा आफ्नो छोटो इन्ट्रोडक्सन दिने अनि त्यसपछि लेख्ने। जस्तै मैले आफ्नो इन्ट्रोडक्सन दिएको छु I am Saurabh Thapa, a resident of Kathmandu भनेर आफ्नो छोटो इन्ट्रोडक्सन दिने अनि त्यसपछि लेख्ने, मैले तपाईँको प्रख्यात न्युज पेपरको माध्यमबाट यो काठमाडौँमा बढिरहेको एयर पल्युसनको समस्यालाई सबै जनता र सम्बन्धित निकायसम्म पुर्याइदिन हुन हार्दिक अनुरोध छ भनेर यहाँ लेखे अनुसार गर्न सकिन्छ। तपाईहरुले यही फर्मेटमा लेख्न सक्नुहुनेछ, तर क्वेसन अनुसार भित्रको कन्टेन्ट फरक हुन सक्छ। सुरुवातमा यति लेखिसकेपछि अब टपिक अनुसार डिटेलमा लेख्नुपर्छ, लाइक एयर पल्युसनबाट फेस गर्नुपर्ने प्रब्लमहरू अनि यसको रिजल्ट सम्बन्धीहरू पनि लेख्न सकिन्छ। र यस्तै यस्तै डिटेलमा लेखेर अन्तिममा कन्सर्न अथोरिटीले यो समस्यालाई छिटै सुनिदियोस् भनेर रिक्वेस्ट गर्न सकिन्छ र अन्तिममा क्लोज गर्नुपर्ने हुन्छ, जस्तै your sincerely लेखेर र त्यसको तलको भागमा आफ्नो फुल नेम दिने र यसरी नै एडिटरलाई लेटर लेख्न सकिन्छ।
News story. अब न्युज स्टोरी भनेको के हो त? सायद तपाईहरु सबैजनाले पत्रपत्रिका, किताब त पढ्नु भएकै होला। त्यसमा के दिएको हुन्छ त? विभिन्न किसिमका न्युज दिएको हुन्छ, समाचार दिएको हुन्छ। हो, त्यो न्युज के को बारेमा हुन सक्छ त? हाम्रो वरिपरि घटेका घटनाको बारेमा हुन सक्छ, गाडी दुर्घटनाको बारेमा हुन सक्छ, खेलकुद राजनीतिको बारेमा हुन सक्छ। हो, यस्तै कुराहरूलाई न्युज स्टोरी भन्ने गरिन्छ र यसलाई हामीहरूले नेपालीमा समाचार भन्ने गर्छौँ। विद्यार्थी भाइबहिनीहरू, न्युज स्टोरीलाई न्युज रिपोर्ट पनि भनिन्छ। अब यसलाई न्युज रिपोर्ट किन भनिन्छ भने रिपोर्टर जसले इन्फर्मेसनहरू कलेक्सन गरेर न्युज तयार पार्ने भएकोले न्युज स्टोरीलाई न्युज रिपोर्ट भनिन्छ। र न्युज रिपोर्ट अर्थात् रिपोर्टरले आफ्नो थट्स अथवा भनौँ आफ्नो सोचहरूलाई आधार मानेर कुनै पनि कुराहरू लेख्न पाउँदैन। न्युज अन्तर्गत जे कुरा साँचो छ, जुन कुरा वास्तवमा भएको छ, एक्ज्याक्ट त्यस कुरालाई मात्र रिपोर्टरले न्युजमा भन्नुपर्ने हुन्छ। र अर्को कुरा, न्युज स्टोरी र न्युज आर्टिकल भनेको फरक कुरा हो, यसलाई लिएर कन्फ्युज नहुनु होला। अब कुरा गरौँ, न्युज स्टोरी भनेको हाम्रो वरिपरि जे घटेको घटना छ त्यसको बारेमा करेक्ट इन्फर्मेसन दिनुपर्ने हुन्छ। तर न्युज आर्टिकलमा कुनै पनि व्यक्तिले कुनै पनि टपिक अथवा भनौँ समस्यालाई लिएर आफ्नो व्यक्तिगत भनाइहरू राख्न सक्छ। त्यसैले विद्यार्थी भाइबहिनीहरू, न्युज स्टोरी र न्युज आर्टिकल भनेको दुवै फरक कुरा हुन् भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। यी त थिए न्युज स्टोरी भनेको के हो, न्युज स्टोरी र न्युज आर्टिकलमा के फरक छ भनेर। र अब कुरा गरौँ न्युज स्टोरीको फर्मेटको बारेमा। न्युज स्टोरी लेख्दा के के कुरा मेन्सन गर्नुपर्छ, यसको फर्मेट कसरी मिलाउन सकिन्छ, यी सम्पूर्ण कुराहरूलाई बुझ्नेछौँ। न्युज स्टोरीमा विभिन्न कम्पोनेन्टहरू अर्थात् विभिन्न पार्टहरू मिलेर बनेको हुन्छ, जसलाई हामीले एउटा कम्प्लिट न्युज लेख्नको लागि यी सबै कम्पोनेन्टहरूलाई लेख्नुपर्ने हुन्छ अनि बल्ल मात्र न्युज स्टोरी अर्थात् न्युज रिपोर्ट तयार भएको मानिन्छ। त्यसैले पहिलो कम्पोनेन्ट रहेको छ हेडलाइन। न्युज स्टोरी अर्थात् न्युज रिपोर्टमा हेडलाइनले के काम गर्छ भने न्युज रिपोर्ट के को बारेमा छ, न्युज रिपोर्टमा कुन विषयको बारेमा कुरा गरिएको छ, त्यो कुरा हेडलाइनले बताउने गर्छ। हेडलाइनलाई स्टोरीको टाइटल पनि भन्ने गरिन्छ। हेडलाइनकै आधारबाट हामीले थाहा पाउन सक्छौँ कि न्युजमा के को बारेमा कुरा गरिएको छ अथवा न्युजको पुरा होल स्टोरीलाई नै हेडलाइनबाट थाहा पाउन सकिन्छ। त्यसैले न्युज स्टोरीमा हेडलाइन दिन एकदमै इम्पोर्टेन्ट रहेको छ। अब सेकेन्ड कम्पोनेन्ट रहेको छ बाइलाइन। बाइलाइन अन्तर्गत हामीले के थाहा पाउन सक्छौँ भने जुन न्युज रिपोर्ट छ त्यो कसले लेखेको हो, अर्थात् त्यो न्युजको रिपोर्टर को हो, मान्छेको नाम अथवा कुनै न्युज बनाउने मिडियाको नामलाई बाइलाइन सेक्सनमा लेख्न सकिन्छ। यसको बारेमा अहिले एकछिनमा इक्जाम्पलमा पनि कुरा गर्नेछु, नआत्तिनु होला। र अब अर्को कम्पोनेन्ट रहेको छ प्लेसलाइन सेक्सनमा हामीले कसरी लेख्न सक्छौँ भने जुन स्टोरी बनेको हुन्छ त्यहाँ भएको न्युज कुन ठाउँबाट लिएको हो, त्यसको मुख्य ओरिजिन कहाँ हो र कुन डेटमा न्युज लेखिएको हो, त्यस कुरालाई पनि यस कम्पोनेन्ट अन्तर्गत इन्क्लुड गर्न सकिन्छ। र अब अर्को महत्त्वपूर्ण कम्पोनेन्ट रहेको छ लिड। लिड अन्तर्गत हामीले न्युजभित्र भएका जति पनि फ्याक्ट कुराहरू छन्, इम्पोर्टेन्ट कुराहरू छन्, त्यसलाई यस कम्पोनेन्ट अन्तर्गत लेख्ने गरिन्छ। यस पार्ट अन्तर्गत हामीले 5W र 1H कन्सेप्टको प्रयोग गर्नुपर्छ। यदि who, what, when, where, how र हाउ यी सबैको फर्मेटमा हामीले लिड सेक्सनमा लेख्दा यस्ता क्वेसनको एन्सर आयो भने यो पार्ट राम्रो र कम्प्लिट भएको मानिन्छ। अब अर्को कम्पोनेन्ट रहेको छ बडी। यो कम्पोनेन्ट अन्य कम्पोनेन्ट भन्दा अलि ठुलो र लेन्दी हुने गर्छ। यस कम्पोनेन्टमा न्युजमा भएका जति पनि एडिसनल इन्फर्मेसनहरू छन् त्यस कुरालाई डिटेल्समा लेख्नुपर्ने हुन्छ, ताकि हामीले लेखेको न्युज रिपोर्टको होल समरीलाई बडी पार्टले बुझाउन सकियोस्। अब लास्ट कम्पोनेन्ट रहेको छ एन्डिङ। एन्डिङमा हामीले कसरी लेख्न सक्छौँ भने न्युज स्टोरीको कन्क्लुजन अथवा जे को बारेमा न्युज बनेको छ त्यसको प्रेजेन्ट कन्डिसन कस्तो छ, कुन अवस्थामा छ, त्यसको बारेमा कुरा गर्न सकिन्छ। र यसरी न्युजलाई headline, byline, place line, lead, body र एन्डिङ गरेर 6वटा कम्पोनेन्टमा एउटा कम्प्लिट न्युज स्टोरी लेख्न सकिन्छ। अब फर्मेटको बारेमा जानिसकेपछि एउटा इक्जाम्पल पनि गरौँ ताकि इक्जाममा क्वेसन गर्दा अझ सजिलो हुनेछ। त्यसैले क्वेसन रहेको छ write a news story based on the given information. यहाँ क्वेसनमा के भनेको छ भने तल दिएको इन्फर्मेसनको आधारमा एउटा न्युज स्टोरी लेख्नुहोस् भनेको छ। अब यहाँ न्युजमा हुनुपर्ने मेन मेन पोइन्ट्सहरूलाई यसरी दिएको छ र यसकै आधारमा अघि हामीले भनेको फर्मेट अनुसार न्युज स्टोरी लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ के भनेको छ भने Argentina beat Brazil to win Copa America. यो भनेको न्युज स्टोरीको हेडलाइन अर्थात् टाइटल रहेको छ। कोपा अमेरिकामा अर्जेन्टिनाले ब्राजिललाई हरायो भनेर यो न्युज स्टोरीको मेन हेडिङ हो र अब यही विषयमा न्युज लेख्नुपर्ने हुन्छ। यसरी हामीले हेडलाइनबाट पनि थाहा पाउन सक्छौँ कि न्युज स्टोरी के को बारेमा दिएको छ भनेर। र यसपछि अब अर्को रहेको छ बाई रिउटर्स। यो बाईपछि जुन रिउटर्स भन्ने छ नि, यो भनेको न्युज लेख्ने मान्छे अर्थात् रिपोर्टर्स। यो न्युजको रिपोर्टर को रहेछ त? रिउटर्स भन्ने व्यक्ति रहेछ। अब यहाँ प्लेस र डेट पनि देख्न सकिन्छ। रियो डी जेनेरियो भनेको ठाउँको नाम भइहाल्यो र डेट भनेको जुलाई 10। यसरी हेडलाइन, न्युज लेख्ने व्यक्तिको नाम, प्लेस र डेट हामीलाई आउटलाइनको रूपमै क्वेसनमा दिएको छ। र अब बाँकी दिएको भनेको बडी पार्ट हो। जस्तै first major title in 28 years, first medal for Lionel Messi in a blue and white shirt, Di Maria goal gave them a 1-0 win over Brazil, 15 Copa America equal to Brazil. यसरी यो भनेको बडी पार्ट रहेको छ। र अब न्युजको हेडलाइन जे रहेको छ त्यसकै आधारमा बडी पार्टमा कुरा गरिएको देख्न सकिन्छ। क्वेसनको बारेमा डिस्कसन गरिसकेपछि अब माथि दिएको पोइन्ट्सहरूको आधारमा न्युज लेखौँ है त। जस्तै इक्जाम्पल हेरौँ, Argentina beats Brazil to win Copa America cup. यो भनेको हाम्रो न्युजको मुख्य हेडलाइन भयो, जसले समाचार के को बारेमा छ भनेर प्रश्न पारेको छ। त्यस्तै बाई रिउटर्स भनेको छ, यो न्युज लेख्ने रिपोर्टर हो, अर्थात् रिउटर्सले यो न्युज रियो दे जेनेरियो भन्ने ठाउँमा जुलाई 10 मा लेखेको हो। र अब हामी के गर्छौँ त, यो जुन माथिको हेडलाइन रहेको छ त्यसकै विषयमा रहेर डिटेल्समा कुरा गर्नेछौँ बडी पार्टमा। अनि त्यसपछि 5W र 1H को कन्सेप्टमा बडी पार्टमा who, what, when, where, why र हाउको क्वेसन गर्दा एन्सर आउने तरिकाले प्याराग्राफमा यसरी लेख्दै जाँदा अझ राम्रो देखिने भएकाले यसरी कम्तीमा पनि 2 देखि 3 वटासम्म प्याराग्राफ लेख्नुपर्ने हुन्छ है त। अनि एउटा टिप्स रहेको छ, इक्जाममा न्युज स्टोरी लेख्दा जहिले पनि सुरुमा यसरी न्युज स्टोरीको वरिपरि बोर्डर दिनुहोला। यसरी गर्दा आकर्षित र ठ्याक्कै न्युज पेपरमा भएको न्युज जस्तै देखिन्छ। त्यसैले यो कुराको ध्यान राख्नुहोला। अब हामीले लेख्ने भनेको क्वेसनमा जे जे इन्फर्मेसन दिएको छ त्यसमा राम्रोसँग ग्रामर इन्क्लुड गरेर सिम्पल सिम्पल ल्याङ्ग्वेजमा लेख्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, Argentina first major championship in 28 years is secured on Saturday because of Angel Di Maria goal which gave them a 1-0 victory against Brazil. The 15th Copa America title is now in Argentina's hand. अब यो बडी पार्टको फर्स्ट प्याराग्राफमा हेर्नुहोस् त, हामीले अघि फर्म्याटमा के भनेका थियौँ, 5W plus 1H को कन्सेप्टको प्रयोग गर्नुपर्छ। त्यसैले हु भन्दा अर्जेन्टिना, when भन्दा स्याटरडे, how भन्दा डी मारियाले ब्राजिल विरुद्ध 1 गोल गरेर यसरी पहिलो प्याराग्राफमा लेख्न सकिन्छ। त्यसपछि हामीले अर्को प्याराग्राफमा अझ थप डिटेलमा लेख्दै जान्छौँ। Lionel Messi first medal in an America shirt after more than a decade of club and individual awards was a remarkable incident in the match. On his maiden appearance in the Copa, Di Maria opened the scoring when he came on as a substitute in the second half. After the goal, Brazil players were put under even more strain. After the first half, the second half of the game seemed to be rather exciting. However, despite Brazil fielding a five-man forward line in the second half and playing aggressively against Argentina, De Paul covered defense, they were unable to score a goal. यो दुईवटा प्याराग्राफमा न्युजमा भएको एडिसनल इन्फर्मेसनको बारेमा कुरा गरिएको छ र अन्तिमको प्याराग्राफमा एन्डिङ अर्थात् न्युज स्टोरीलाई एन्ड गरिएको छ र यसमा सिग्नेचर, ओबिडेन्ट भनेर यस्तो केही पनि लेख्नु पर्दैन है त। यसरी माथि क्वेसनमा दिएको इन्फर्मेसनलाई आधार मानेर एउटा न्युज स्टोरी अर्थात् समाचार लेख्न सकिन्छ।
सुरुमा इमेल राइटिङ भनेको के हो र यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्न जरुरी छ। इमेल भनेको इलेक्ट्रोनिक मेल हो जसबाट विभिन्न मेसेजेसहरू इन्टरनेटको माध्यमबाट पठाइने गरिन्छ। इमेल गर्नुको पर्पोज भनेको म्यासेजहरू छिटो सर्कुलेट गर्न र हामीले पठाएको वा पाएको इमेल जहाँबाट पनि एक्सेस गर्न सक्छौँ। त्यसैले अहिलेको टाइमलाई हेर्ने हो भने इमेल एकदमै युज टु भएको छ। यो त भइहाल्यो इमेलको छोटो डिस्क्रिप्सन। अब हामीले इमेल लेख्ने स्टेपहरू बुझौँ है त। स्टेप नम्बर 1 मा रहेको छ फ्रम। फ्रम भनेपछि हामीले यो पार्टमा आफ्नो इमेल एड्रेस लेख्नुपर्छ। जसरी हामीले पहिला पहिला चिठी लेख्दा पठाउने र पाउनेको नाम ठेगाना लेख्ने गर्थ्यौँ, त्यसै गरी हामीले इमेल लेख्नुपर्छ। सो फ्रम भन्ने सेक्सनमा हामीले आफ्नो इमेल एड्रेस लेख्नुपर्छ। सपोज मेरो इमेल abc12@gmail.com छ भने मैले त्यही लेख्नुपर्छ। र अब आफ्नो इमेल एड्रेस लेखिसकेपछि हामीले इमेल जसलाई लेख्ने हो उसको इमेल एड्रेस पनि लेख्नुपर्छ। सपोज मैले पठाउन गइरहेको मान्छेको इमेल एड्रेस xyz56@gmail.com छ भने त्यो मान्छेको इमेल एड्रेस टु भन्ने सेक्सनमा लेख्नुपर्छ। अब आफ्नो इमेल एड्रेस पनि लेखिसक्यौँ र जसलाई पठाउने हो उसको इमेल एड्रेस पनि लेखिसकेपछि अर्को स्टेप भनेको सब्जेक्ट। सब्जेक्ट भन्नाले हामीले लेख्न गइरहेको इमेल राइटिङ के को बारेमा छ त्यो कुरालाई क्लियरली मेन्सन गर्नुपर्छ। अनि मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने सब्जेक्ट जहिले पनि छोटो र क्लियर हुनुपर्छ। फर इक्जाम्पल सब्जेक्ट हुनसक्छ information of class 12 exam preparation, about my trip, congratulation on success, assignment submission on poverty. यसरी हामीले सब्जेक्टलाई 3 देखि 4 वर्डमा कम्प्लिट गर्दा राम्रो मानिने गर्छ। सब्जेक्ट लेखिसकेपछि अबको अर्को स्टेप भनेको स्यालुटेसन। स्यालुटेसनलाई ग्रिटिङ पनि भन्न सकिन्छ। इमेल राइटिङ लेख्दा हामीले स्यालुटेसन फरक फरक तरिकाले दिन सक्छौँ। For example, dear sir ma'am, respected sir ma'am, hi mister missus लेखेर लास्ट नेम पनि लेख्न सकिन्छ। यो त भयो स्यालुटेसन। नेक्स्ट स्टेप भनेको
अब हामीले इमेल लेख्न सुरु गर्नुपर्छ। इमेललाई हामीले कसरी स्टार्ट गर्ने त? फर्स्टमा कुन सेन्टेन्स लेखेर स्टार्ट गर्न सकिन्छ भने अथवा यसलाई हामीले ओपनिङ सेन्टेन्स पनि भन्न सक्छौँ। र ओपनिङ सेन्टेन्सका केही इक्जाम्पलहरू रहेका छन्, जस्तै I hope this email finds you well, I trust you are doing fine, I hope you are having a wonderful day, I am writing to you in relation to, it is great to hear from you. यसरी नै ओपनिङ सेन्टेन्समा माथिको कुनै पनि एउटा इक्जाम्पल लेखेर इमेल राइटिङलाई स्टार्ट गर्न सकिन्छ। अबको नेक्स्ट स्टेप भनेको बडी प्याराग्राफ। यो सेक्सन भनेको इमेल राइटिङको इम्पोर्टेन्ट पार्ट हो। हामीले इमेल राइटिङको फुल डिटेल्स यही सेक्सनमा लेख्नुपर्ने हुन्छ। त्यसैले यो सेक्सनलाई हामीले सुरु गर्न सक्छौँ। For example, I am writing this email to dash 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 inform अथवा let you know about भनेर यसरी लेख्न सक्छौँ। र अर्को रहेको छ I am reaching out about भनेर यसरी पछि टपिक दिन सकिन्छ, अथवा I am getting back to you about पनि भन्न सकिन्छ। र अन्य थुप्रै सेन्टेन्सहरू छन्। यो त एउटा इक्जाम्पल मात्र थियो। अब यहाँसम्म भइसकेपछि इमेललाई क्लोज गर्नुपर्ने हुन्छ and that part is called closing statement. For example, हामीले भन्न सक्छौँ I look forward to hearing from you soon अथवा looking forward to a prompt response, I would appreciate your sincere attention to this email पनि भन्न सकिन्छ। र यसरी अन्त्यमा इमेललाई एन्ड गर्न सकिन्छ। अब अर्को पार्ट भनेको सिग्नेचर। यसमा हामीले लेख्न सक्छौँ जस्तै best wishes, best regards, sending you positive vibes लेखेर यसको ठिक तल आफ्नो नाम लेख्न सकिन्छ। सो यही नै स्टेपहरू थियो इमेल राइटिङ लेख्नको लागि। अब स्टेपहरू जानिसकेपछि मोर प्र्याक्टिसको लागि एउटा इमेल राइटिङको स्याम्पल पनि हेरौँ, जसले गर्दा अझ तपाईहरूलाई सजिलो हुनेछ। सो क्वेसन रहेको छ, write an email to your friend telling him about your trip. Email के को बारेमा छ भने टुरको बारेमा आफ्नो साथीलाई इमेल लेख भनेको छ। र यस्तै तरिकाले तपाईहरूको इक्जाममा पनि क्वेसनहरू आउन सक्छ। त्यसैले यो क्वेसनमा भने जसरी साथीलाई इमेल लेखौँ है त। सुरुमा मैले अघि भने अनुसार आफ्नो इमेल एड्रेस लेख्नुपर्ने हुन्छ र एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने इमेल लेख्दा अगाडिको लेटर जहिले पनि स्मल हुनुपर्छ। जस्तै यहाँ हेर्न सकिन्छ, सबै वर्ड स्मल लेटरमा लेखिएको छ। आफ्नो इमेल एड्रेस पछि रिसिभरको इमेल एड्रेस लेख्ने, जस्तै मैले लेखेको छु praveenpaudel76@gmail.com। त्यसपछि सब्जेक्ट लेख्ने, माथिको क्वेसन अनुसार सब्जेक्ट छ अबाउट my trip, अनि स्यालुटेसन डियर प्रवीण भनेर लेख्ने, अनि त्यसपछि इमेल लेख्न स्टार्ट गर्ने, लाइक यसरी I hope this email finds you well. यो भनेको ओपनिङ सेन्टेन्स हो। यसको प्लेसमा अरू सुइटेबल सेन्टेन्स पनि लेख्न सकिन्छ। त्यसपछि बडी प्याराग्राफमा इमेलको सब्जेक्ट अनुसार डिटेलमा लेख्न स्टार्ट गर्ने। त्यसपछि इमेललाई क्लोज गर्नको लागि मैले यो सेन्टेन्स लेखेको छु, I would appreciate your sincere attention to this email. यसरी इमेललाई क्लोज गर्ने र लास्टमा सिग्नेचरमा बेस्ट रिगार्ड्स भनेर लेख्ने अथवा बेस्ट विशेस भनेर पनि लेख्न सकिन्छ। अनि त्यसको तलपट्टि आफ्नो फुल नेम लेखेर इमेल राइटिङलाई कम्प्लिट गर्न सकिन्छ। र यो इमेल राइटिङ लेख्ने फर्म्याट हो। यसरी नै अरू टपिकमा तपाईहरूले इमेल राइटिङ लेख्न सक्नुहुनेछ।
तपाईहरूको इङ्ग्लिसको इक्जाममा सोध्ने प्यासेजको मोडल यस्तो रहेको छ। प्यासेजबाट सोध्ने क्वेसनको फुल मार्क्स भनेको 15 हो र हामीलाई सोध्ने प्यासेजमा 400 देखि 500 जतिको वर्ड रहेको हुन्छ। त्यसभित्रबाटै हामीले सोधेको क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। र इक्जाममा जुन हामीलाई प्यासेज दिएको हुन्छ त्यो प्यासेज के को बारेमा हुनसक्छ भने जस्तै बुक, फिल्म रिभ्यूको बारेमा हुनसक्छ अथवा कुनै न्युज रिपोर्टको बारेमा हुनसक्छ, essay, biography, letter, email, travelogue, memoir यस्ता विभिन्न सब्जेक्टमा हामीलाई इक्जाममा प्यासेज आउन सक्छ। अब यो त भयो प्यासेजको टाइपको बारेमा। अब प्यासेज पछि अभियसली क्वेसन त सोध्छ, त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। तर इच एन्ड एभ्री इक्जाममा प्यासेजबाट क्वेसन सोध्ने प्याटर्न सेम नहुन पनि सक्छ। त्यसैले प्यासेजबाट क्वेसन कसरी सोध्न सक्छ त भन्ने सन्दर्भमा प्यासेजबाट question A, question B, question C गरेर यसरी 3 टाइप्सको क्वेसन आउने गर्छ। र त्यो क्वेसन के के हुन सक्छ भने जस्तै मल्टिपल चोइस क्वेसन हुन सक्छ, ट्रु फल्स अथवा not given भनेर यसरी क्वेसन आउन सक्छ, सेन्टेन्स कम्प्लिसन अर्थात् प्यासेजबाट कुनै एउटा ऱ्यान्डम वर्ड्स दिएको हुन्छ अनि मेक अ सेन्टेन्स भनेर यसरी क्वेसन सोध्न सक्छ,
अथवा matching, ordering, summary completion and short answer question भनेर यसरी यी मध्ये कुनै पनि तीनवटा क्वेसनहरू हामीलाई प्यासेजबाट सोध्न सक्छ। र यी तीनवटा क्वेसनको मार्क्स वेटेज भनेको 5 इन्टु 3 अर्थात् प्रत्येक क्वेसनको 5-5 मार्क्स गरेर यसरी 15 मार्क्स रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो प्यासेजको मोडल, क्वेसन कसरी आउँछ, कस्तो टाइपको हुन्छ भनेर। र अब कुरा गरौँ प्यासेजबाट सोधिएको क्वेसनको एन्सर इजी वेमा कसरी गर्ने भन्ने बारेमा। हामीले केही टिप्स फलो गर्नुपर्ने हुन्छ। यदि त्यो टिप्स फलो गर्नुभयो भने इक्जाममा एकदम सजिलो हुनेछ। त्यसैले टिप्स नम्बर 1 रहेको छ, do not read the passage first. हामीले फर्स्टमै प्यासेज पढ्न सुरु गर्नु हुँदैन। हुन त हामीलाई क्वेसन पेपरमै भनेको हुन्छ रिड the passage carefully भनेर, तर इक्जाममा हामीसँग इनफ टाइम नभएको भएर जति सक्यो चाँडो क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। त्यसैले सुरुमा प्यासेज भन्दा पनि क्वेसन पढ्नुपर्छ र क्वेसनले के भन्न खोजेको छ त्यसलाई बुझ्ने कोसिस गर्नुहोला। र हामीलाई इक्जाममा दिएको प्यासेज अनसिन टाइपको हुन्छ, न कहिले पढेका हुन्छौँ न त प्यासेजमा भएको स्टोरी नै हामीलाई थाहा हुन्छ। त्यसैले इक्जामको टाइममा हामीलाई प्यासेज बुझ्न धेरै गाह्रो लाग्ने गर्छ र क्वेसनको एन्सर यो पनि हो जस्तो लाग्छ, त्यो पनि हो जस्तो लाग्छ, कन्फ्युजन नै कन्फ्युजन हुन्छ। यसले गर्दा टाइम धेरै लाग्ने र डरले गर्दा आएको क्वेसन पनि गर्न नसकिने अवस्था आउन सक्छ। त्यसैले सुरुमा सोधेको क्वेसन पढ्ने अनि क्वेसनमा भएको वर्ड के छ त्यही अनुसार प्यासेजमा खोज्न थाल्ने। यसो गर्दा क्वेसनको एन्सर सजिलैसँग भेट्न सकिन्छ र टाइम पनि धेरै लाग्दैन। त्यसैले read the question carefully first and then go back to the passage and try to search related words with the question. अब अर्को टिप्स रहेको छ, find the first answer of the question according to the paragraph in the passages. यदि हामीलाई क्वेसन एन्सर सोधेको छ भने क्वेसन नम्बर 1 को एन्सरलाई जहिले पनि प्यासेजको फर्स्ट प्याराग्राफमा खोज्नुहोला। त्यसो गर्दा एन्सर भेटिने चान्सेस धेरै रहेको हुन्छ र टाइम पनि सेभ हुन्छ, जसले गर्दा तपाईहरुमा कन्फिडेन्ट लेभल इन्क्रिज भएर इक्जाममा अझ सजिलो हुनेछ। त्यस्तै अर्को टिप्स रहेको छ, find the words in the passage which were seen in the questions. Questions पढ्दा क्वेसनमा जुन हामीले वर्ड अथवा सेन्टेन्स देख्छौँ त्यसलाई डाइरेक्ट प्यासेजमा कहाँनिर छ भनेर खोज्नुपर्छ, जसले गर्दा क्वेसनको एन्सर पाउन सकिन्छ। ध्यान राख्नुहोला, फर्स्ट क्वेसनको एन्सरको लागि प्यासेजको फर्स्ट प्याराग्राफ अनि सेकेन्ड क्वेसनको लागि सेकेन्ड प्याराग्राफलाई फलो गर्दै जानुहोला। अर्को टिप्स रहेको छ, focus only on relevant details. प्यासेजमा भएको जति पनि कुरा छ त्यो सबै हामीले पढ्न आवश्यक छैन। मैले अघि पनि भनेको थिएँ, प्यासेज एटेम्प्ट गर्दाको केसमा तपाईहरुको मेन टार्गेट भनेको क्वेसन हुनुपर्छ। क्वेसनलाई टार्गेट बनाएर क्वेसनले के भनेको छ, कस्तो वर्ड अथवा सेन्टेन्स क्वेसनमा दिएको छ त्यस कुरालाई मात्र प्यासेजमा खोज्नुपर्छ, जसले गर्दा हामीले एन्सर सजिलैसँग पत्ता लगाउन सक्छौँ है त। अनि अर्को लास्ट टिप्स रहेको छ, try to give answer in your own way. क्वेसनको answer लेख्दा प्यासेजमा जे छ, जस्तो सेन्टेन्स छ, सेम टु सेम कपी गर्नु हुँदैन। क्वेसनले प्यासेजबाट मागेको एन्सर के हो त्यही मिनिङ तर आफ्नै ल्याङ्ग्वेजमा लेख्ने ट्राई गर्नुहोला। यसरी लेख्दा तपाईहरुको कपी चेक गर्ने मान्छेमा राम्रो इम्प्रेसन पर्न जान्छ, जसले गर्दा राम्रो मार्क्स स्कोर गर्न सकिन्छ। र अर्को इम्पोर्टेन्ट टिप्स रहेको छ, क्वेसन जुन टेन्समा सोधेको छ त्यही टेन्समा एन्सर दिनुपर्ने हुन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, माथि भनेको सबै टिप्सहरूलाई राम्रोसँग फलो गर्नुभयो भने कुनै पनि गाह्रो हुने छैन। मेन इम्पोर्टेन्ट भनेको टिप नम्बर 1 देखि 4 लाई धेरै नै इम्पोर्टेन्टमा राख्नुहोला। यी कुराहरूको ध्यान राख्नुभयो भने इक्जाममा पक्कै पनि सजिलो हुनेछ। एउटा प्यासेज सल्भ गरेर हेरौँ ताकि बुझ्न अझ सजिलो हुनेछ। यसरी प्यासेज रहेको छ। क्वेसन हेरौँ एकपटक के भनेको छ भने, read the following text and complete the task that follow. प्यासेजको total marks weightage भनेको 15 रहेको छ। अर्थात् प्यासेजबाट हामीलाई क्वेसन ए, क्वेसन बी र क्वेसन सी गरेर तीनवटा टाइपमा क्वेसन सोधिएको हुन्छ र ती प्रत्येक क्वेसनको मार्क्स भनेको 5 5 रहेको हुन्छ। अब यो त भयो प्यासेजको सर्ट इन्ट्रोडक्सन। अब प्यासेज हेरौँ। यसरी प्यासेज दिएको छ। अब यो प्यासेजलाई हामीले सुरुमा पढ्न कुनै आवश्यक छैन, त्यस कुरालाई मैले अघि पनि भनिसकेँ। सिधै प्यासेजमा रहेको क्वेसनमा जानेछौँ।
क्वेसन नम्बर ए मा के भनेको छ भने यहाँ हामीलाई केही सेन्टेन्सहरू दिएको छ र दिएको सेन्टेन्स अनुसार खाली भएको ठाउँमा सुइटेबल एन्सर दिनुपर्ने हुन्छ। जस्तै क्वेसन हेरौँ, if a person knows that the food is not edible, she or he will dot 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 eating it. यो क्वेसनमा अब हामीले हेर्ने भनेको फुड is not edible यो लाइन प्यासेजमा कहाँ छ त, त्यो सुरुमा खोज्ने। जस्तै प्यासेजको पहिलो प्याराग्राफलाई एकपटक हेरौँ त कहाँनिर छ भने यहाँ फर्स्ट प्याराग्राफको फिफ्थ लाइनमा क्वेसनमा भए अनुसारको सेन्टेन्स रहेको छ, everyone can see the food that is not clean and perhaps refrain from eating it. यो सेन्टेन्स र हामीलाई क्वेसनमा सोधेको सेन्टेन्सको मिनिङ सेम छ र इटिङ इटको अगाडिको वर्ड नै हाम्रो सुइटेबल एन्सर हुन्छ। यसरी हामीले एन्सर पत्ता लगाउन सकिन्छ। अब अर्को क्वेसन हेरौँ अनि तपाईहरुले सेम टेक्निक फलो गरेर प्यासेजमा सोधेको क्वेसनहरू सल्भ गर्न सक्नुहुनेछ है त। अर्को क्वेसनमा के भनेको छ भने indoor pollution may cause fresh breathing problems as well as it can dot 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 the existing ones. अब यहाँ इन्डोर पल्युसनको कुरा आएको छ, यो वर्ड प्यासेजमा कहाँ दिएको छ त्यो हेरौँ पहिला। यहाँ फोर्थ प्याराग्राफमा दिएको रहेछ इन्डोर पल्युसन भनेर, अनि डट डट डटको पछाडि the existing one दिएको छ। प्यासेजमा यसको अगाडि जुन वर्ड छ त्यही एन्सर लेख्न सकिन्छ। त्यही प्याराग्राफमा the existing one भनेर दिएको छ र त्यसको अगाडि it can worsen पनि दिएको छ, त्यसैले यसको एन्सर वर्सन हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यही टेक्निक फलो गरेर तपाईहरुले एन्सर पत्ता लगाउन सक्नुहुनेछ। अब सिधै क्वेसन नम्बर बीमा गए। बीमा के भनेको छ त, यहाँ केही सेन्टेन्स दिएको छ र सेन्टेन्समा जुन बोल्ड अक्षरमा वर्ड रहेको छ त्यसको सिनोनिम वर्ड प्यासेजमा बोल्ड गरिएको वर्डबाट हामीले सुइटेबल भए अनुसार यहाँ एन्सरको रूपमा लेख्नुपर्ने हुन्छ। पहिला यहाँ सेन्टेन्समा दिएको जुन बोल्ड गरिएको वर्ड छ हामीले प्यासेजबाट सजिलै एन्सर भेटाउन सक्छौँ। त्यसैले सेन्टेन्स हेरौँ त एकपटक, computers have become an indispensable part of human life. यहाँ क्वेसनले भने अनुसार कम्प्युटर्स हाम्रो लाइफको के रहेछ त, इन्डिस्पेन्सिबल। इन्डिस्पेन्सिबलको मिनिङ भनेको एकदमै महत्त्वपूर्ण भन्ने बुझिन्छ। यदि मिनिङ थाहा छैन भने पनि सेन्टेन्स पढेर लोजिक लगाएर पनि हामीले मिनिङ थाहा पाउन सक्छौँ। त्यसैले अब यसको मिनिङ प्यासेजमा कहाँनिर छ त, फर्स्ट प्याराग्राफमै रहेको छ। अघि मैले के भनेको थिएँ, फर्स्ट क्वेसनको लागि फर्स्ट प्याराग्राफमा जानु होला। त्यसैले यसको फर्स्ट प्याराग्राफमा एसेन्सियल भनेर यसरी वर्ड रहेको छ र यसको एन्सर भनेकै एसेन्सियल हुन्छ। यसरी अन्य क्वेसनको पनि यही ट्रिक युज गरेर एन्सर खोज्नु होला। अब क्वेसन नम्बर सी तिर जाउँ है त। क्वेसन नम्बर सीमा क्वेसन एन्सर सोधेको छ। यो पनि मैले अघि नै सुरुमा भनेको थिएँ। यस क्वेसनको लागि पनि अघि मैले भनेको टिप्सलाई फलो गर्नु होला। क्वेसनमा जुन वर्ड रहेको छ त्यो क्वेसनमा भएको वर्ड प्यासेजको फर्स्ट प्याराग्राफमा खोज्ने ट्राई गर्नु होला र त्यसरी नै अन्य क्वेसनको एन्सर पनि प्यासेजमा खोज्दै जानु होला र क्वेसन जुन टेन्समा सोधेको छ एन्सर पनि त्यही टेन्समा दिनु होला र आफ्नै ल्याङ्ग्वेजमा सिम्पल तरिकाले एन्सर लेख्नु होला। यसरी नै हामीले इक्जाममा क्वेसन नम्बर फर्स्टको लागि प्यासेजबाट सोधिएको क्वेसनलाई सल्भ गर्न सक्छौँ।
विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामीले डिटेलमा फ्री राइटिङ अन्तर्गत सोधिने जति पनि टपिकहरू रहेका छन्, जुन इम्पोर्टेन्ट टपिकहरू, तिनीहरूलाई हामीले कभर गरेर एउटै भिडियोमा डिस्कस गर्यौँ। आशा छ यो भिडियोले आउने परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै आजको लागि भिडियो यति नै। र आउने दिनहरूमा के कस्ता भिडियोहरू चाहनुहुन्छ त्यो तपाईहरुले कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।